जनता खोज्दै हिँड्दै गर्ने, अहिले आएर यस्तो दुःख बेला भ्रष्टाचार गर्ने।
एकजनाको भागमा यति राहत यति पर्छ दर्शकमा।
अहिले राहत भनेको राहत हो के, यो सफिसियन्ट पुग्ने दिने होइन, राहत हो यो, ठिकै छ।
त्यो हाफ प्याकेज पाउनेले जसले मैले त्यो एक डाडुको चाहिँ तेलको कुरा गरेको छु, त्यो प्याकेज पाउनेले जो खर्च उठ्यो।
जनता आएर बोल्यो भनेर पुलिस बोलाउँछ।
अस्तिदेखि फर्म भरेको, तर हाम्रो नाम पनि हटाइदिएर आफ्नो मान्छे घुसाएको क्या यहाँ।
रात
चामल ल्याएका दुई मेरा मुखा एक मानु हाल्ने भने अट्ने चामल छन्, चारजना टुरा पालेको छु।
हिजो 19 जनाको नाम सुनाएको थिए यिनीहरूले, सबै आफ्नो आफ्नो मान्छेलाई मात्रै उस गरेर सुनाएको थियो।
किन जान पर्छ? के 19 जनाको मात्रै नाम आएको अरे के? अनि अरूले के खान्छ सर?
कहाँ जानुपर्छ? नेपाल पत्रकार महासङ्घमा जानुपर्छ भने पनि तयार छु, अगाडि होइन, जहाँ जानुपर्छ पनि तयार छु।
हिजो के भने 7वटा पोका मात्र आएछ। अब चाहिँ यहाँ यो चाहिँ राहत वितरण गर्न चाहिँ अप्ठ्यारो हुन्छ, यो 7वटा पोका मात्र भनेर चाहिँ अलिक स्थगित गर्नुभएको छ कि यो चाहिँ
भनेको कसैले पाएन,
कसैले पाएन। यहाँ चाहिँ त्यस्तो राहत चाहिँ दिनुपर्ने मान्छे धेरैजना हुनुहुन्छ कि यहाँ, कसैको नाम छुटेको, कसैको चाहिँ नामै लेख्न बिर्सेछ होइन, कोही आउँदा पनि नाम लेख्न पाउनु भएको छैन, तर आएको चाहिँ पोका चाहिँ बल्ल 7वटा मात्र आएछ। त्यो चाहिँ समस्या चाहिँ यहाँ धेरै नै छ। अब कुन तरिकाले यसलाई चाहिँ यहाँ उस चाहिँ डिस्ट्रिब्युट गर्ने भन्ने कुरा नि यहाँ छिनोफानो हुनै सकेको छैन कि कुरा चाहिँ। राहत आएछ, 7 पोका आएछ, के कति उस मात्रामा छ त्यो कसैलाई पनि थाहा छैन। 7 पोका चाहिँ आएछ यहाँ।
नाम चाहिँ
एकचोटि नाम टिपाएँ, अर्कोचोटि हाम्रो फर्म भर्नुपर्छ भनेर फर्म भऱ्यो, वास्तै छैन गाउँतिर।
भूकम्प गयो, त्यस्तो घोटाला भयो, अहिले आएर लकडाउन भयो, लकडाउन मात्रै होइन, आफ्नो घरमा
21 जनाको कति मात्रै काटेर 900 जनाको मात्रै आयो यहाँ चाहिँ, 2100 जनाको चाहिँ गएको रे, 900 जनाको आयो यहाँ।
मजदुरी गर्ने मान्छे हो नि त।
900 जनाको यति रासनले पुग्छ त यत्रो मान्छेलाई? सबैजनाको मजदुरी हो, यतिखेर लकडाउन छ, हामीलाई पनि त थाहा छ।
नाम नभए दिनुपर्छ सरकारले दिएको अधिकार।
सरकारले दिन पर्यो, नत्र हामीलाई हाम्रो बाटो
मजदुर गर्ने भनेको कस्तो भनेपछि सधैँ घरमा बसेर पुग्दैन।
के हो यो?
अध्यक्षको नाम।
अध्यक्षको नाम?
वडा अध्यक्षको।
कसले टिपेर दिएको? कसले टिपेर दिएको यो?
ए अध्यक्ष।
के
वडामा गएर भन भनेर लेखेर दिएको।
अनि भन्नुभयो?
वडा अध्यक्ष छ त यहाँ भेटै भएन कसैको।
भित्रबाट माथिबाट बाहिर
एउटा चाहिँ कुर्सीमा बसेर होइन, कुर्सीमा राम्रो राम्रो लिखित त्यो कामको अधिकार पुरा नगर्दा त्यो मान्छेले कति लाज लाग्छ। कामको मूल्याङ्कन गर्नु पर्यो नि त।
अब यहाँ मान्छे जम्मा भयो भने ढोका लगाउने, माथि जाने, यो त भएन नि।
आफूले गरेको कर्तव्य निभाउनु पर्यो के।
नपाएको भनेको यही बिरौटा वडा मात्रै हो। सरकारले दिन्छ अनि यिनीहरूले के गर्छ कुनै जनतालाई यतिकै दिने भनेर यतिकै रुवाएर राख्ने हो कि के हो? कि त दिन पर्यो होइन भने चाहिँ हामीलाई मजदुरको बाटो खुलाइदिन पर्यो। हामी
जनता खोज्दै हिँड्दै गर्ने, अहिले आएर यस्तो दुःख बेला भ्रष्टाचार गर्ने।
छानबिन गरेर हामीले 20 जना मात्रै माथि नाम चढाएको भने यिनीहरूले।
फार्म भरेर मात्रै राख्ने होइन, ऊ त होइन, छैन भने त भइहाल्थ्यो नि, होइन दिन्न भने त भइहाल्थ्यो नि, दिन्छ भनेर फार्म भरेर राख्ने।
माथि कागज लिखित गरे माथि राम्रो बन्ने, यहाँ चाहिँ जनताले चाहिँ भरमा पार्ने, त्यस्तो गर्नुहुन्छ कहिले पनि? पदमा बसेको मान्छेले पदको अनुसारले काम गर्नु पर्यो नि त।
उता गाल पार्ने, फेरि उता किन गाल पार्ने नि? यहीँ राखेर यहीँ नबान्ने नि।
जनता आएर बोल्यो भनेर अझ पुलिस बोलाउँछ भने धम्की दिने हामीलाई।
पुलिस बोलाइदिन्छु।
लाएर अब हामी मिलेसम्म मिलाउँछौँ भने तर अस्तिदेखि फर्म भरेको, तर हाम्रो नाम पनि हटाइदिएर आफ्नो मान्छे घुसाएको क्या यहाँ, आफ्नो मान्छे घुसाहा। अहिले पनि नाम र नम्बर टिपाहा मिलेसम्म दिन्छौँ भने, तर भित्र बसेर सबै सतर लाएर सबै झ्यालसाल बन्द गरेर बसेको। यसरी गर्न हुँदैन जनता।
के हो तपाईँको नाम?
तपाईँलाई चाहिँ के भनेर?
नाम के हो तपाईँको?
मेरो नाम चाहिँ अधिकार शैली हो।
कहाँ हो घर चाहिँ?
यहीँ नजिकै हो।
कहाँ?
कोठा हो, भाडामा बस्ने हो।
स्मृति किराना भाडा बस्छौँ कि हामी।
घर चाहिँ पूर्व हो।
पूर्व हो। ए अनि तपाईँको यहाँ नाम छ?
छ नाम, दुई तिनचोटि भयो आएर फर्म भरेको, तर यहाँ चाहिँ नामै छैन भने हिजो आएको, त्यही पनि आठ पोका झरे त्यहाँ 19 जनाको मात्र नाम निस्क्यो भनेको छ कि, तर यहाँ चाहिँ आफ्नो आफ्नो मान्छेलाई उयो गरेको छ, बाँडेको छ, हामीलाई चाहिँ दिएकै छैन नाम।
आफ्नो मान्छेलाई बाँडेको यहीँबाट तपाईँले देख्नुभयो?
यहाँ हिजो उस गरेको थियो, हिजो पनि आएको थियो।
हिजो 19 जनाको नाम सुनाएको थियो यिनीहरूले, सबै आफ्नो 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 मान्छेलाई मात्रै उस गरेर सुनाएको थियो। हाम्रो नाम छैन भने
नाम छैन कि यहाँ
फर्म भरेको नामै छैन कि
फर्म चाहिँ भरेको हजुर, नाम निस्किन।
अनि त्यो नाम त वडा कार्यालयले चाहिँ तपाईँको यही टोलको चाहिँ अध्यक्षहरूले सिफारिस गर्ने भनेको छ।
खल्टीबाट दिएको छैनन्, तर सरकारले दिएको अधिकार त पाउनु पर्यो नि त जनताले।
हजुर,
त्यो अध्यक्षले नै यहाँ तपाईँहरूको नाम छैन भनेर कि यो टोल सीमित
टोलको अध्यक्षले नै त्यही भन्नुभयो।
उसको खल्टीबाट दिएको छ र
त्यही हाम्रो घरबेटीहरूले पनि यहीँ फर्म भरेपछि यहीँ जा भनेछन्। यहाँ फेरि यस्तो बोल्दै बोल्दैनन्।
सरकारले दिएको अधिकार जनताले पाउनु पर्यो कि सर, होइन? ल भन्नु, अब यहाँ भन्छन् जुन मान्छेले खाना पाएको छैन, जुन मान्छेलाई दुःख छ त्यो मान्छेलाई दिने भन्छन्। अब लकडाउनले गर्दा काम गर्ने मजदुरहरू यत्तिकै बसिराखेका छन्, त्यो मजदुरहरूले के खान बस्छन्? कि त हामीलाई यहाँ सरकारले दिएको राहत चाहियो, कि त हामीलाई यहाँबाट सिफारिस चाहियो कि हामीले काम गरेर खान पाऊँ, अरू हामीलाई केही पनि चाहिन्न। र यिनीहरूले नदिने भए हामीलाई हाम्रो गरेको फोटोकपीको फोटोकपी र फोटोकपी गरेको हामीलाई फोटोकपीको पैसा पनि चाहियो, सबै चाहिन्छ कि हामीलाई चाहियो, सबै चाहिन्छ हामीलाई। सिफारिस पनि यही वडाले लेख्नुपर्छ, सिफारिस पनि।
अगाडि बढाउने, त्यसमा चाहिँ ल बढाएर आफू खुसी रहने हो।
यिनीहरूले सरकारले दिन्छ, खान्छ।
अब सबै काम गरेर खाने, लकडाउन छ, सबैतिर बन्द भएको छ, अनि काम गरेर खान पाइएन, त्यसैले पो हामी आएको थियौँ। दिनदिनै आएर नामै छैन भनेर हामीले नाम टिपेर दुई दुईचोटि लगेको कहाँ गयो?
अहिले 2 हप्ता हुन्छ हामीले यहाँ नाम टिपाएको।
ठाउँ ठाउँमा हेर्नु, पत्रकारले कति राम्रो काम गर्नु भएको छ होइन, गरिब गुरुबाले सब बाँडिदिनु भएको छ। सरकारले दिएको अधिकार पनि यस्तो गर्न थाल्ने, यस्तो दुःख बेला यस्तो गर्ने हो, पीडा बुझ्नु पर्यो नि त। आखिर मरेर जाने के नै छ र? त्यो आफै त्यसो मरेर घरमा लगेर जाने।
तपाईँहरू यति धेरै मान्छे हुनुहुन्छ होइन, हामी मजदुर हो, खानै पाइएन भन्नुभयो। यो यहाँ राहत चाहिँ कसलाई बाँडे त खास?
अब बाँडेकै छैन सर, बाँड्ने भनेर ल्याएको त छ होइन, तपाईँहरूले त्यहाँ हेर्न पनि सक्नुहुन्छ कि।
त्यो बाँड्दै होला नि त तपाईँहरूलाई, त्यो अब बाँड्छौँ हामी भन्यो।
अब 21-2200 जनतामा यिनीहरूले भनेछ 900को नाम निक्लेको छ, अनि 900को नाम मध्ये जम्मा 21 जनाको नाम आएको अरे, अनि त्यो 21 जनाले खान्छ, अनि अरू जनता के गर्छ? अरू जनता भोकै मर्छ।
जनाले चाहिँ खान्छ, तर 21 जनाले चाहिँ
जम्मा 21-22 जनाको कि 19 जनाको, त्यति जनाको मात्रै नाम आएको अरे के, अनि अरूले के खान्छ सर?
सरकारले चाहिँ यो ठाउँको मात्रै
14 अनुसार 75 जिल्लामा
यहीँ फर्म भरेको मात्रै जम्मा 18को मात्रै नाम आएको छ, 2200 2300 मध्ये जम्मा 18को नाम आएको छ। अरू जनताले के खान्छ?
900को पनि आइसक्यो।
अरू जनता लकडाउनले गर्दा लकडाउनले नखाइकन अरू जनता मरेको देख्न सक्छ यो सरकारले? अरू जनतालाई नि खान पर्छ नि त।
यहाँ जनप्रतिनिधिहरूसँग तपाईँहरूको भेट भएको छैन?
भएको छैन। हामी आउने बित्तिकै सटर लाएर बस्छन् कि भित्रबाट बाहिर निस्किन पर्यो होइन, हामी यो सटर फोड्न बाध्य हुन्छ। मैले कि भित्रबाट बाहिर निस्किन पर्यो होइन भने चाहिँ जनता सब हामीले सटर फोड्न बाध्य हुन्छ।
होइन, त्यो खोल्न त पर्छ, नखोलिकन हुँदैन।
अनुहार देखाउने नहुने, हामी आएर जनता अगाडि आएर बोल्यो भनेर हामीलाई पुलिस बोलाउँछ भने धम्की दिने।
हिजो पुलिस पनि पठाएका हुन्।
हामीलाई आज पनि यहाँ अगाडि नबोल्नुहोस्, हामी यहाँ तपाईँहरू यहाँ अगाडि नबोल्नुहोस्, हामी पुलिस बोलाउन बाध्य हुन्छौँ भने
जिल्लामा नेपाल सरकारले
सरकारले दिएको जनताको अधिकार आफूले पाउनु पर्यो कि यहाँ।
जनतालाई भनेर दिएको।
सरकारले जनतालाई दिने अनि ओडाले खाने अनि जनता
आउँदा पैसा लिन आएकोस् भनेर सोध्दै थियो। यहाँ अस्ति फर्म लिन आउँदा पैसा लिन आएकोस् भनेर सोध्दै थियो, यहाँ पैसा बाँडेको भनेर सोध्दै थियो। यहाँ माथिबाट कुन हो अब सदस्य अध्यक्ष के हो, पैसा लिन आएकोस् भनेर थर्काएर पुलिस बोलाइदिन्छु भनेर भन्दै थियो। अनि पुलिस आयो उताबाट, अनि हामी गएको। कति आयो
एकैछिन है पत्रकार साथीहरू।
ल भन्नुहोस् त।
त्यस्तो अवस्था मैले उहाँहरूलाई भित्र छिर्न दिन नसकेर एक एक उहाँहरूको कस्तो विवरण रहेछ, एक एकजनालाई बोलाएर भित्र विवरण टिपिराखेको छु है, पालो पालो गरेर।
एकछिन पख्नु न एकछिन।
सुन्नु न, उहाँसँग यहाँ होइन, म कहाँ जानुपर्छ, नेपाल पत्रकार महासङ्घमा जानुपर्छ भन्ने पनि तयार छु, अगाडि होइन, जहाँ जानुपर्छ पनि तयार छु। त्यसो भएर तपाईँको अगाडि होइन नि त, यत्रो मासको माझमा म आउँदिनँ। तपाईँ पत्रकार साथीहरू भित्र आउनुहोस्, म दिन्छु।
होइन, यो खोल्नु न, हामी आउँछौँ।
खुल्ला छ, खुल्ला छ, भित्र आउनु तपाईँलाई।
त्यो खोल्नु त।
मासमा म आउँदिनँ। अहिले खजानाको बिचमा नउठिने के अरे कति फिटको डोरी भनिराखेको छ, त्यसपछि म त्यहाँ किन आउनु? तपाईँहरू आउनु, एकदम स्वागत छ मलाई, रोकाउनु पनि छैन, रोकिनु पनि छैन। एकदम सही कुरा तपाईँले भनेको कुरा सही हो। पत्रकार दुईजनालाई मात्रै आउनु।
त्यो लाखा के त्यहाँ
पत्रकार दुईजनालाई मात्रै जान दिनु, यहाँबाट एक दुईजना तल फरक परेको र
भिडभाड नगरिदिनु।
किन जान नदिने? जान पर्छ, जान पर्छ, एक दुईजना जानै पर्छ।
दर्शक महानुभाव, वडा नम्बर 17 हो यो र खास गरी केही स्थानीयहरू तल हामीले राहत पाएनौँ, वडाले राहत बाँडेन भनेर अलिकति हो हल्ला गरिसके पछाडि हामी यो वडामा आएका छौँ। ईश्वरी प्रसाद पोखरेल हुनुहुन्छ वडा सचिव, स्वागत छ।
धन्यवाद।
के रहेछ यो तलको हल्ला चाहिँ?
यहाँले जुन कुरा राख्नुभयो, हामीले पोखरा महानगरपालिकामा जुन महानगरपालिकाले राहत वितरणको मापदण्ड निर्धारण गर्यो, निर्धारण गरेर सूचना पनि आह्वान गर्यो, त्यो अनुसार निवेदन माग गर्दा टोटल हामीसँग भएको 51 टोल विकास संस्था र समितिहरूलाई त्यो सूचना जारी गऱ्यौँ। सूचना जारी गरिसकेपछि उहाँहरूबाट व्यक्तिगत र एकलसहित गरी 2053 हाम्रो वडामा पेस हुन आयो निवेदन। 2053 निवेदन पेस हुन आइसकेपछि त्यो फाइल हामीसँग सुरक्षित छ। त्यो निवेदनलाई महानगरपालिकामा पठायौँ। पठाइसकेपछि महानगरपालिकाले हामीलाई जम्मा 900 कोटा बराबरको कुपन दियो। 900 कोटा बराबरको कुपन दिइसकेपछि कति फरक हुन आउँछ यो यहाँहरूले पनि हिसाब गर्न सक्नुहुन्छ। 2053 निवेदनमध्ये 900 परिसकेपछि अनि हामीलाई त्यसबाट छनौट गर्न अप्ठ्यारो भयो। हामी सर्वदलीय बैठक पनि बस्यौँ। वडा स्थित वर्तमान सत्तारूढ र प्रतिपक्षसहित 4 राजनीतिक दलहरूको सहभागितामा सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठकबाट ती नामहरू कसरी छाँटकाँट गर्ने, को हो पीडित वास्तविक अथवा को वास्तविक पीडित होइन भन्ने विषयमा छलफल गर्दा सर्वदलीय बैठकले के गर्यो भने हामीले पनि छाँटकाँट गर्नभन्दा सम्बन्धित टोल जसले सिफारिस गरेर पठाएको छ, यो व्यक्ति पीडित हो भनेर सिफारिस गरेर पठाएको छ, ती मध्येबाट सबैभन्दा पीडित को हो त्यो व्यक्तिलाई राहत दिने गरी टोलबाट माग्ने भन्ने भयो। टोलबाट माग्ने भन्ने हुँदा कसरी गरियो, एउटा टोल विकास संस्थाबाट फर इक्जाम्पल 40वटा निवेदन पेस गरेका थियो भने उसले सरदरमा 60% कट्यो। पेस गरेको 40वटा हो भने 60% लगभग घट्यो। घटिसकेपछि तीमध्येका पीडित व्यक्ति को हुन् तिनलाई दिनु भनेर हामीले सम्बन्धित टोल विकास संस्थाको अध्यक्ष, एकजना अध्यक्ष यहीँ हुनुहुन्छ, एक दुईजना अहिले उहाँ भरपाई विवरण बुझाउन आउनु भएको छ, यहाँले पनि उहाँसँग बुझ्न सक्नुहुन्छ के भयो भन्ने। मैले त्यसलाई लुकाउनु पर्ने केही पनि छैन। म नेपाल सरकारको कर्मचारी हो, मलाई बढी बोल्न र नहुने बोल्न आवश्यक पनि छैन, म बोल्दा पनि बोल्दिनँ। टोल विकास संस्थालाई हामीले विवरण दियौँ। विवरण दिइसकेपछि टोल विकास संस्थालाई 40वटा निवेदन पेस गरेका संस्थासँग 10वटा परेका छन्, कहीँ कहीँ 20वटा परेका छन्। सरदरमा 40-42% एउटा टोल विकास संस्थालाई परेको छ। झन्डै 58-60% घटेका छ नाम। घटिसकेपछि उहाँहरूलाई जस्तो समस्या पनि हुनसक्छ, त्यो नहोला भन्न सकिन्न। जस्तै अहिले यहाँ 15-20 जना व्यक्तिहरू बाहिर उपस्थित हुनुभएको छ, मलाई लाग्छ उहाँहरू भन्दा यहाँ 4 डबल 5 डबल हुनुहोला, यति मात्रै होइन, 4 डबल 5 डबल हुनुपर्छ यदि उहाँहरू सही नै पीडित हो भने है। अनि त्यसरी दिइसकेपछि सम्बन्धित टोल विकास संस्थालाई हामीले हिजो र अस्ति 2 दिन गरेर 6 क्षेत्र विभाजन भएको छ हाम्रो वडाभित्र। 6 क्षेत्र
भनेको वडाले चाहिँ टोल विकास संस्थाको अध्यक्षले या टोल विकास संस्थाले यो पीडित हो यसलाई दे भनेकोलाई मात्रै हामीले दिएका छौँ।
होइन, हामीले कुपनै टोल विकास संस्थाको अध्यक्षलाई म यहाँ एउटा भरपाई पनि देखाउन सक्छु। हामीले यसरी बुझाउनु भनेर दिएको भरपाई नै टोल विकास संस्थालाई म यहाँलाई देखाउन सक्छु, फोटोकपी गरेर लान सक्नुहुन्छ अथवा टिपेर लान सक्नुहुन्छ।
भनेको जस्तो मैले भन्न खोजेको जो कुपनहरू हामीले दिएका छौँ नि, त्यो दिएपछि हाम्रो रेस्पोन्सिबिलिटी छ कि छैन, हाम्रो दायित्व छ कि छैन केही?
हामीले कुपन टोल विकास संस्थाको अध्यक्षलाई दिएका छौँ। टोल विकास संस्थाको अध्यक्षले अब यो पीडित हो भनेर उसले वितरण गरेर भरपाई लिएर आउँछ। जस्तै एउटा बालोदय टोल विकास संस्थाको अध्यक्ष यहीँ अगाडि हुनुहुन्छ, उहाँ भरपाई बुझाउन आउनु भएको छ। अब उहाँले कसरी कसरी बुझाउनु भयो, कतिजनालाई बुझाउनु भयो, कति पेस गर्नुभएको थियो, यहाँले उहाँसँग सोधेर पनि थप विवरण लिन सक्नुहुन्छ मसित बाहेक। त्यसरी हामीले टोल विकास संस्थालाई दियौँ 900 कुपन होइन। ती टोल विकास संस्थालाई दिइसकेपछि अब हामी आजबाट उहाँहरूले दिएका कुपनका आधारमा को कोलाई वितरण गर्नुभयो त्यो हामीसँग भएको हिजोको लिस्टका आधारमा उहाँले वितरण गर्नुहुन्छ। त्यो वितरण गरिसकेर हामीलाई भरपाई दिइसकेपछि त्यो भरपाई हामीले महानगरपालिकामा फिर्ता बुझाउँछौँ। अहिले हामीले गरेको प्रक्रिया त्यो हो समग्रमा होइन, समग्र भन्दा नि वास्तविक प्रक्रिया नै त्यही हो।
हामी यो सत्रमा आज छौँ होइन, हामी गएकै ठाउँमा पनि टोल विकास संस्थाका अध्यक्षहरूको बदमासी हामीले प्रश्न देखाइरहेका छौँ। त्यसमा चाहिँ तपाईँहरूले कुपन दिने अनि त्यस पछाडि दायित्व नलिने अनि भोकै मर्ने अवस्था आउँछ कि आउँदैन महानगरपालिकामा, हाम्रो प्रश्न चाहिँ यो हो।
त्यस्तो हजुरले भेटाउनु भएको छ भने त्यो टोल विकास संस्था कुनले गर्यो त्यो विवरण हामीलाई यहाँले दिनुपर्ने हुन्छ।
होइन, यो वडामा होइन, मैले समग्र भनेको नियतको कुरा यहाँ नगर्नु होला।
जस्तै हाम्रै वडाले
यहाँ पक्कै चाहिँ जसलाई जसको चुलो बसेको छ या जसलाई होस् राहत दिनुपर्ने उहाँहरूले पाउनु होला, तर हामीले देखेको समग्र रूपमा चाहिँ त्यो अवस्था आयो भने त्यो चाहिँ दायित्व हुनसक्छ कि सक्दैन?
सीताजी एउटा उ ल्याउनु, त्यो भरपाई ल्याउनु त हामीले टोल विकासलाई बुझाएको फाइलको एउटा कुनै एउटा क्षेत्रको त्यस्तो देखियो भने यहाँले भनेको कुरो एकदम जायज कुरा हो। कतै त्यस्तो कुनै टोल विकास संस्थाले अथवा कुनै व्यक्ति होइन फाइल एउटा त्यस्तो बदमासी गरे रहेछ भने उहाँलाई हामीले बोलाएर झिकाएर कारवाही गर्ने र त्यो गलत व्यक्तिलाई दिइएको कुपनलाई फिर्ता गराएर सही व्यक्तिलाई दिनेतर्फ पहल गर्ने काम पनि वडाले गर्छ होइन। त्यो जुन भरपाई गरेको मैले
पहल चाहिँ कहिले हुन्छ? लकडाउन सकिएपछि हुन्छ कि पहिल्यै हुन्छ सर?
हामी कहाँ अहिलेसम्म त्यो विषय फलानु टोल विकास संस्थाले यस्तो गर्यो भन्ने आएको छैन। तपाईँले यदि अहिले तपाईँ दिन सक्नुहुन्छ भने तपाईँ एउटा सञ्चारकर्मी कुनै मिडियाबाट आउनुभएको
होइन, म त पहिलोचोटि आएको छु अहिले 17 नम्बरमा, तर हामीले चाहिँ हिजो मात्र 3 नम्बर वडाको देखाइरहेका छौँ, त्योभन्दा अगाडि 7 नम्बर वडाको देखाइरहेका छौँ।
तपाईँसँग यो पनि होइन, तपाईँलाई नै दिएको मैले फोन गर्नुहोस् भनेको
7 नम्बर वडाले चाहिँ त्यहाँ हाम्रो गल्ती भएको भनेर क्षमा मागेर त्यहाँ चाहिँ हाम्रो प्रोसेस चाहिँ गर्छौँ भनेर 7 नम्बर वडाले भनिसक्यो। 3 नम्बर वडाको हामीले हिजो मात्र देखाइरहेका छौँ। हामीले चाहिँ एउटा दावा चाहिँ के गर्छौँ भने वास्तविक पाउनुपर्नेले अझै पनि पाउन चाहिँ सकेको छैन है, यो मानेमा या त्यो मानेमा, त्यो चाहिँ हामीले खबरदारी चाहिँ गरिरहन्छौँ। त्यसका लागि तपाईँहरूले कसरी अनुगमन गर्ने, जस्तो टोल विकास संस्थाहरूले हो, टोल विकास संस्था पनि यही ठाउँमा चाहिँ समाजसेवा गर्ने हो, उहाँहरूको इच्छा पनि त्यही ठाउँमा कम्तीमा खाना नपाएकालाई खाना दिउँ भन्ने होला।
होइन, तपाईँहरूले पहलको लागि हामी छौँ। जस्तै एउटा मैले यहाँ तपाईँलाई एकदम
तर छुटेका अनि यसरी विरोध गरेकाहरूलाई या चाहिँ खानै पाएनौँ भनेर चाहिँ आउनेहरूलाई चाहिँ कसरी सम्बोधन गर्ने?
त्यो विषयमा हामीले यहाँ वडा अध्यक्षज्यू छ नि, मैले यहाँ साथीहरू बसिसकेपछि बाहिर बसेर कराइरहनु भएको छ। कराइरहेपछि मैले अध्यक्षज्यूलाई पनि सम्पर्क गरेर भनेको छु, अध्यक्षज्यू यस्तो भइराखेको छ भन्ने कुरा मैले
यो तपाईँहरूको कुन हो? यो कुन कुन ठाउँको तपाईँहरू? अनि यहाँको टोल विकास संस्था चाहिँ तपाईँहरू भएको कुन हो?
अध्यक्षलाई नि मैले रिपोर्ट गरिराखेको छु है। अध्यक्षलाई नगरे होइन, जानकारी गरिराखेको छु। र हामीले यो तरिकाले एकैछिन महानगरबाट जति कुपन हामीलाई आयो यो तरिकाले
जस तपाईँको कुरा मैले बुझेँ, तपाईँ 900 कुपन हामीले दिएको टोल विकास संस्थालाई, उहाँहरूको सिफारिस अनुसारका चाहिँ हामीले राहत बाँड्छौँ होइन?
होइन 900मा 10-20 कुपन हामीसँग छन् होइन, केही कुपन हामीसँग छन्।
जे होस् ठिक छ, यताउताको कुरा गरौँला। 900 चाहिँ हाम्रो दिदी चाहिँ तपाईँ हो टोल विकास, ल कुन कुन टोल विकास संस्थाको तपाईँ?
टोल विकास संस्थाको अध्यक्ष। म यही शिवबुद्ध टोल विकास संस्थाको अध्यक्ष।
कुन एरिया पर्छ यो चाहिँ?
यो ड्याम साइड जाने बाटो पर्छ, ड्याम साइडबाट ठ्याक्क त्यो स्याउली बजारबाट अनि यो बिरौटा चोकसम्मको मेरो एरिया पर्छ।
कति कुपन पाउनुभयो तपाईँले?
मैले के अरे फुल 4 हाफ 6 पाएको थिएँ, तर कहाँ पुग्ने, मैले 18 र भौजार भरेको थिएँ होइन।
त्यतिले पुग्छ
यहाँ अब नगरपालिकाले अब यहाँ 2500 के अरे निवेदन परेकोमा जम्मा 900 मात्रै आयो अरे यहाँ वडामा, तर जनताहरू त भोकमरीले त धेरै नै आत्तिरहेको बेला।
भनेको तपाईँको टोलमा पनि खानै नपाएका चाहिँ छन् होइन?
हजुर, हामीले पहिला भौजर
कसलाई दिनुहुन्छ त त्यो कुपन लगाएर चाहिँ?
भर्दाखेरिमै नै हामीले एकदमै त्यो मजदुरीहरू गर्ने होइन, त्यो जेलादारी गर्ने, ल्याउने खाने, कहिले 15 दिन काम पाउने कहिले नपाउने त्यस्ताहरू थिए।
होइन, मैले तपाईँलाई भन्न खोजेको के हो भने तपाईँले साँच्चै खाना नपाउनेहरूको फर्म भरिदिनु भयो नि, तपाईँले 18 जनाको भर्नुभयो होइन?
हजुर हजुर, पहिला हजुर हजुर,
18 जनाको खानै नपाउनेको तपाईँको आत्माले देख्यो या तपाईँको चाहिँ अनुगमनले देख्यो भने 18 जनाको भर्दाखेरि 4वटा फुल 6वटा हाफ पाउँदाखेरि म पुरा भएँ, म टोल विकासले जिम्मा लिन्छु नत्र लिन्न भनेर किन भन्न नसक्याएर तपाईँले चाहिँ आधा आधी मान्छेको मात्र लैजानु?
होइन मैले त्यही नै भनेर उहाँहरूको अब यसरी अब माथिबाट नै हामीलाई दिने इकाइले नि यति नै दियो, तपाईँले यति लैजानुहोस् भन्दाखेरि मैले उहाँहरूलाई पनि हेर्दा आउँदा बुझ्दाखेरिमा कर्मचारीलाई पनि अप्ठ्यारै देखेँ। उहाँहरूले पनि त सक्दो त दिमै भन्नुभएको छ।
जनप्रतिनिधिहरूलाई भन्नुभयो होइन?
जनप्रतिनिधिहरूलाई पनि बेसरी अप्ठ्यारै देखेँ। म धेरैचोटि वडामा आएँ होइन, पहल त मैले नि गरेको। अनि त्यस भएपछि अनि मैले आफूले भरेको भौजार जतिलाई चाहिँ नि मैले दिनुपर्छ भनेर अनि फेरि म आफै त्यहाँ आफ्नो संस्थासँग सल्लाह गरेर पीडितलाई त दिनै पर्यो, भौजर भर्नेलाई त दिनै पर्यो, तर भन्नलाई त कानुनी रूपमा त संस्थाले नदिनु भनेर उहाँहरूले भन्नुभएको के अरे पुरा के अरे सुनेको छौँ। त
भनेको टोल विकास संस्थाको अध्यक्ष हुनु नै यो बेला चाहिँ निल्नु ओकल्नु जस्तो भयो भन्ने।
बेसरी अप्ठ्यारै भयो। अनि त्यो भएपछि बरु जेल जान पऱ्यो नि जाउँला, नेल जान पऱ्यो नि जाउँला, तर मैले भरेको भौजारमा म फुल दिएकोलाई बरु हाफ हाफ गर्छु, तपाईँहरू नबुझिदिनुहोस्, तपाईँहरू 15 दिन भने पनि भोकमरीले मर्ने छैनौ, तर म के अरे भरेको भौजारमा म सबैलाई नै बाँड्छु भनेर अनि हामी मिटिङ बस्यौँ। टोलको मिटिङ बसेर अनि हामी एउटा हाम्रो एउटा सच्चाइ केन्द्र थियो, त्यो सच्चाइ केन्द्रबाटै हामीले फेरि रात ल्यायौँ र अनि सबैलाई दियौँ, 21 जनालाई बाँड्यौँ हामीले, 21 जनालाई बाँड्यौँ। अनि उनीहरूलाई नै भन्यौँ हेर्नुहोस् तर माग्न त तपाईँको हामी पनि जेलादारी काम गर्ने भन्ने त धेरै नै आएका थिए, तर तिमीहरूलाई ऋणले पत्याउँछ, दोकानले पत्याउँछ, तिमीहरू 3 महिना भने नि बरु हामी गएर बोलिदिन्छौँ, तिमीहरूलाई हामी भोको रहन दिने छैनौँ। तर यिनीहरूलाई त दोकानमा जाउँ दिँदैनन् होइन, अब ऋण मागौँ दिँदैनन्, अब घर जाउँ यिनको उपाय छैनन्। त्यो भएपछि यिनीहरूलाई दिनुपर्छ भनेर हामीले एकदम छानबिन गराएर दिँदा पनि तपाईँको 21 जनालाई दियौँ, तर भर्नलाई 18 भरेको थियौँ। तर त्यहाँ रात बाँध्न छ यो टोलमा।
तपाईँले तपाईँको संस्थाबाट चाहिँ त्यो इनिसिएसन लिनुभयो, तपाईँको त्यहाँ वरिपरि भएको संस्थाले चाहिँ ल गरौँ न त भनेर गर्यो, त अरू ठाउँमा चाहिँ त्यो नभएको रहेछ भने त समस्या त पर्ने रहेछ।
अनि यता सुन्नु है, यो समस्या चाहिँ नि एउटा गल्ती त टोल विकास संस्थाहरूको अध्यक्षको पनि छ। जनता त दुनियाँ खाना नपाएर भोगमरीले मरेको छ, तर राज्यले दिएको राहतले त पुग्दै पुग्दैन। त्यसमा जनता पनि सक्रिय हुनुपर्छ जस्तो मलाई लाग्छ है। तर कतिलाई त फेरि मेरो बोलीलाई नरुचाउलान् होइन, उनीहरूले मन नपर्लान्, तर आफूमा आफै पनि सक्रिय हुनुपर्छ। हामीले राज्यको भर मात्रै पर्न पनि हुँदैन जस्तो लाग्छ। राज्यले मात्रै त विकास त गर्न सक्दैन जस्तो मलाई लाग्छ।
के गर्ने तपाईँले एउटा उपाय भन्नु न,
जनताहरू पनि आफूहरू पनि सक्रिय हुनुपर्छ।
के गर्ने त सक्रिय भने चाहिँ के गर्ने?
सक्रिय हुँदाखेरिमा के हुनुपर्छ भने जनता, हामी नेपाली जनता पनि सबैभन्दा देश हाम्रो नेपाल राम्रो हो, तर विकास गर्नलाई राजनीतिक दलले दिएन,
विकासको कुरा होइन क्या दिदी, यो महामारीमा के को सक्रियता गर्ने भने
महामारी हो त्यो विकास गर्न सकेनन्। अनि त्यही भएर धेरै जस्तो लेबर काम गर्ने भए, लेबर काम गर्ने भएपछि के हुन्छन्, आज कमाए
भनेको तपाईँको कुरा भनेको साँच्चै मेरो घरमा चाहिँ अझ 5-7 दिनलाई पुग्ने छ भने उहाँहरूले चाहिँ राहत नलिँदा हुन्छ, खानै बसेकालाई चाहिँ गर्ने भन्ने सक्रियता हो कि खास अरू सक्रियताको कुरा गर्नु
हजुर हो एक हप्ता 10 दिन खाना पुग्नेलाई त्यो रात नलिएकै राम्रो। तपाईँको आजै छाक बस्ने धेरै देख्यौँ हामीले, धेरै भेट्यौँ, त्यस्तोलाई दिन राम्रो। तर यहाँ त के छन्, आधा बोरा एक बोरा भएकाले पनि हामीलाई पनि चाहिन्छ, हामीलाई पनि समस्या छ भन्न आएपछि त टोल विकास संस्थाका अध्यक्षले पनि दिन नसक्ने रहेछ। मलाई नै पर्यो कि, मलाई नै त्यस्तो पऱ्यो। हाम्रो घर
भनेको चाहँदा चाहँदै पनि मेरो टोलमा पनि मान्छेहरू भोकै बस्छन् भन्ने लागिरहेछ तपाईँलाई।
छन् अझै नै, अब त्यो दिएको अलिअलि 15 केजी 20 केजी चामलले कति दिनुहुन्छ र?
हस्, धन्यवाद सचिवज्यू। अब सुन्नुभयो के हुन्छ यसको चाहिँ? अब कुन टोलको हो उहाँसँग?
म बालुदय टोल विकास संस्थाबाट हो।
यहीँको हो? उहाँहरू आउनुभएको तपाईँकै टोलको हो होइन?
हजुर, होइन, नमस्कार। मेरो नाम सुब्दार गुरुप्रसाद गुरुङ, बालुदय टोल संस्थाको अध्यक्ष। र उहाँले चाहिँ नि, उहाँले भने जस्तो अब हामीले नि अप्ठ्यारो कुरा गर्नुहुन्न कि खाए खा नखाए घिच भन्ने कुरा त आउँदैन। उहाँहरूले पनि नगरपालिकाबाट पुरा चाहिँ नि जो हामीले दिएको उहाँले पनि डिटेल पाउनु भएन त मैले त बहिनीले जस्तो उहाँ सवाल त गरिएन। र मैले रातिसम्म हाम्रो उहाँ चाहिँ हाम्रो 17 नम्बर वडाको चाहिँ अध्यक्षज्यू पनि जानुभएको थियो, सचिवज्यू जानु, यहाँको जनप्रतिनिधिहरू पनि जानुभएको थियो। उहाँहरूले उ गरेर फेरि मैले अचानक मेरो टोलमा हाम्रो चाहिँ नि केन्द्रको चाहिँ नि सहसचिव पनि मेरो घरको आटोमा हुनुहुन्छ र डाक्टर साहबहरू पनि उहाँहरूलाई मैले अचानक फोन गरेर ल यस्तो यस्तो कुरा भयो, तपाईँहरूले चाहिँ नि के गर्ने हो भनेर मेरो सल्लाहकारज्यूहरू र मेरो टोल संस्थाको चाहिँ समितिहरू सबैलाई हामी इकट्ठा गरेर हामीले चाहिँ के गर्यो, सल्लाह गर्यो। सल्लाह गरेर हामीले के कुरा गर्यो भने भोलि बिहान हामी सबै 7:30 बजे घर घरमा जाउँ कि एक्चुअलमा अब राहतको लागि लेख्दाखेरि पनि अब कोरोना भाइरसले गर्दा हामी यति इकट्ठा पनि हुन पाएन। र हामीले के गर्यो भने हामीले घर घर गएर फिजिकली, अब पहिला त हामीले भरिहाल्यो, फिजिकली एक्चुअलमा यो मान्छेको घरमा के चाहिँ नि ऊ छ भनेर हामी सबै चाहिँ नि समितिको सल्लाहकार र समिति हामी सबै गएर एक्चुअलमा फिजिकली चेक गर्यो। चेक गर्दाखेरि हामीले मिलाएर हामीले 16 जनाको नाम नोमिनेट गरे। यो ठिकै हो। अब सबै त अब उ गरेर हामीले सबैलाई चाहिँ छानबिन गरेर गर्दाखेरि हामीले हिजो
भनेको 16 जनालाई दिनै पर्ने रहेछ भनेर तपाईँहरू निष्कर्षमा पुग्नु।
हजुर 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 त्यसो गरेर हामीले फुल 5 र हाफ 10वटा पायो, 15वटा पायो।
कतिवटा कुपन पाउनुभयो? ए 15वटा पाउनुभयो। अब एकजनालाई चाहिँ के गर्ने?
हजुर, 16वटामा यस्तो गऱ्यो हजुर, हामीले अब तपाईँको के गर्यो भने एउटा बोरालाई चार बोरा चाहिँ नि उ गरेर चाहिँ फुल फुल दिएँ,
16वटा पठाउनु भएको थियो नि तपाईँले होइन सिफारिस, त्यो आएको राहत चाहिँ घटाएर सबैलाई पुर्याउनु भयो तपाईँले।
सबैलाई हामीले चाहिँ नि पुऱ्याएँ है, जति चाहिँ नि एकदमै चाहिँ नि पीडित। अहिले मेरो त्यस्तोहरू त अब हुन त अब मान्छेलाई चाहिँ कहिले पनि हुन्न, तर एक्चुअलमा मेरो चाहिँ त्यस्तो पीडितहरू अहिले छैन क्या।
ए
त हामीले सबैले चित्त बुझायो जस्तो अब भन्न पऱ्यो हुन त हो कि होइन, मान्छेले कहिले पनि हामी सबैले चाहिँ नि एकदम चाहिँ नि हामी सबै चाहिँ सल्लाहकारज्यूहरू पनि सबै मिलेर।
होइन, उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँले 16 जना सिफारिस गर्नुभएको 15वटा कुपन पाउनुभएछ, 4वटा फुल, 5वटा फुल, 10वटा चाहिँ हाफ पाउनुभएछ। उहाँले चाहिँ तपाईँले कतिवटा गर्नुभएको थियो अरे?
मैले 4वटा फुल 6वटा
6वटा हाफ पाउनुभयो। कतिवटा सिफारिस गर्नुभएको थियो तपाईँले?
सिफारिस मेरो यहाँ 17वटा थियो।
17वटा गर्दाखेरि जम्मा चाहिँ 10वटा उहाँले पाउनुभयो। भनेपछि तपाईँको सिफारिसमा प्रब्लम भयो, उहाँले 16वटा गर्दा 15वटा पाउनुभयो होइन? तपाईँले चाहिँ के हो
16वटा होइन, मेरो नि 26-27वटा थियो नि।
16वटा चाहिँ के हो खास?
मैले 16वटा मान्छेले मैले राहत पुरा दियो।
यहाँ चाहिँ नाम चाहिँ के तपाईँले कतिजनाको लेख्नु भएको थियो?
यहाँ मेरो 25-26 जनाको थियो, हुँदाखेरि मेरो चाहिँ नि त्यति आयो।
ए
आएर मैले
भनेको 16 जना बाहेक अरू तपाईँको टोलमा अब खाना नपाउने चाहिँ छैन, त्यो तपाईँको घरभित्र जाँदाखेरि त्यो देख्नुभयो।
छैन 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 त्यहाँ हामीले
ए दिदीले त्यो तपाईँ त्यो गर्न सक्ने सम्भावना छ घरभित्र गएर त्यसरी हेर्ने?
मैले होइन घेरेरै दिएकौँ हामीले। हामी पनि समिति नै थियौँ, समिति नै अब के अरे यतिखेर यही नै हो, धेरै जम्मा हुन्न भन्नु कुरा भयो।
ए भनेको जो अहिले समस्या चाहिँ समाधान चाहिँ भएको छ नि होइन, उहाँकोमा नि भयो, तपाईँको पनि भएको छ, किनकि सच्चाइकोले गरेर भयो त्यो ठिक छ।
भयो हाम्रो भयो भयो हाम्रो एकदम
हाम्रो उद्देश्य पनि के हो भने कम्तीमा चुलो बसेकाले चाहिँ खान पाउनु पर्यो, चुलो नबसेका 2-4 दिन छ भने फेरि रात आउँदै गर्ला या विभिन्न सङ्घ संस्था छन् पहल हुँदै गर्ला।
पर्यो हो, नबालेको चुलो बल्न पर्यो।
तर वडा कार्यालय अगाडि चाहिँ अलिकति विरोध हुने अनि हल्ला खल्ला हुने यस्तो महामारीको बेलामा र भित्र चाहिँ सटर लाएर बस्नु चाहिँ त जायज भएन नि भन्ने मात्र कुरा हो। यसलाई त समाधान त गर्नु पर्यो नि।
हामी सटर लाएर भित्र बस्या होइन, यहाँले जुन प्रश्न गर्नुभयो हामी सटर लाएर बस्या होइन।
हामी आउँदा त सटरै लगाएको थियो
हामीले के मात्रै गरे हो त भन्दा हिजोसम्म हामीले कुपन वितरण गऱ्यौँ। कुपन वितरण गरिसकेपछि
होइन। जस्तो मैले भनेको तपाईँले कुपन वितरण गर्नुभयो, टोल विकास संस्थाले सिफारिस गर्यो, टोल विकास संस्थाले सिफारिस गरेकोमा पनि घटाएर हामीले कुपन दियौँ होइन, त्यही हो नि, कुपन दियौँ। तर यहाँ आएर यसरी उहाँहरूले चाहिँ हामीले खाना पाएनौँ भने पछाडि के उहाँहरूलाई कुपन दिनु पर्यो कि चाहिँ साँच्चै खाना पाएका हुन् कि होइनन् भनेर घरमा गएर त हेर्नु पर्यो नि त। त्यो हेर्ने चाहिँ कसले हो?
एकदम तपाईँले जायज कुरो गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद है। उहाँहरू आएर यहाँ कुरा गरिसकेपछि मैले उहाँहरूलाई यो अहिलेको परिस्थिति अनुसार हुलैभित्र बोलाएर हुलै रूपमा बसिहाल्न पनि अहिले सान्दर्भिक पनि हुँदैन, स्वास्थ्यको दृष्टिकोण पनि राम्रो हुँदैन।
त्यो भएन,
त्यस हिसाबले मैले प्रत्येक साथीहरूलाई एक एकजना आउनुहोस् के हो भनेर उहाँको विवरण मैले यहाँ टिपिराखेको छु।
लिँदै हुनुहुन्छ।
टिप्ने क्रममा तपाईँ आउनुभयो र थप सजग बनाउनु भयो, यसको लागि धन्यवाद।
भनेको उहाँहरू यदि भोकै हुनुहुने रहेछ, घरमा खाद्यान्न रहेछ भने वडाले गर्छ होइन,
के रहेछ वास्तविकता मैले बुझ्नलाई नै प्रत्येक व्यक्तिलाई बोलाएर उहाँको नाम र नम्बर मैले टिपिराखेको छु।
भनेको खानै नपाएर चाहिँ वडामा मर्ने अवस्था नआउला।
अवस्था के हो त्यो हाम्रो वडामा अब म प्रशासनिक कर्मचारी हो होइन, मैले त्यो शब्द तपाईँले भनेको शब्दलाई ठ्याक्कै उत्तर दिइहाल्न अलि सकिनँ, सरी भने मैले त्यो विषय अध्यक्षज्यूसँग राख्छु र महानगरमा त्यो विषय कुरा पुर्याउनु पर्छ भने पनि पुर्याउँछु।
वडा अध्यक्षज्यूले केही त भन्नुभएको छ नि सचिवज्यूलाई।
मेरो तर्फबाट गर्ने पहल सबै गर्छु। मैले उहाँहरूलाई अघि नै त्यहाँ बाहिर कराइरहनु भएको थियो। व्यक्तिगत रूपमा नि मैले के भनेको छु भने मेरो तर्फबाट तपाईँहरू मेरो लागि सबै बराबर, पीडित वास्तविक को हो, हो कि होइन भन्ने कुरो पत्ता लगाउनेतर्फ।
ठिक छ, अब उहाँको कुरा ठिक छ, तपाईँको उहाँहरू धेरै
पीडित वास्तविक भन्नाले सर होइन, हामी पनि अब हाम्रो पनि केही जागिर छैन होइन, हामी पनि दिनभरि कमाएर राति ल्याएर खाने मान्छे। अब हामीलाई पनि आशा हुन्छ सरकारले दिन्छ भनेर, त्यही ल्याएर हामीले पनि सानसानो बालबच्चालाई खुवाऊँ भने।
होइन, आशा हुनु र घरमा खानै चाहिँ अब आज भोलिमै सकिनु चाहिँ फरक कुरा भयो। आशा चाहिँ धेरैलाई हुनुभयो त्यो चाहिँ तपाईँको जो अरू आउनु भएको छ नि साथीहरू, त्यो सबै चाहिँ एकदम समस्यामा हुनुहुन्छ, सबै मजदुरहरू हो।
सुन्नुहोस्, यो कुरा पनि सुन्नुहोस्। हजुर हजुर, सबै समस्यामै भरै हो सर, कसैको पनि सबैको एउटा न एउटा
सबै सबै उहाँ पनि मजदुरमा समस्या हुन्छ उहाँलाई
तपाईँहरूको नाम चाहिँ यहाँ छ कि छैन?
व्यवसाय हुन्छ होइन।
नाम चाहिँ
उहाँलाई पनि समस्या छ कि
तर भए पनि हामी पनि काम गरेर दिनभरि ल्याएर खाने। अहिले लकडाउन भएको पनि समथिङ 1 महिना हुन लागिसक्यो होइन।
यो बेला भएर सबलाई समस्या हो क्या, तपाईँलाई मलाई सबलाई पऱ्यो क्या।
अब 1 महिनासम्म हामीले ल्याएको रासनले हामीलाई 1 महिनासम्म पुग्यो होला त? ल भन्नुहोस्, घरमा तेल भ्याइन्छ, चामल मसला खुर्सानी चामल सबै भ्याइन्छ, अनि पानी भ्याइए पो धाराबाट भरेर खाइन्छ। रासन भ्याइयो भने न साथमा पैसा हुन्छ, न उधारो ल्याएर खाइन्छ, न हामीलाई भाडामा बस्ने भनेर कसैले उधारो पट्टाउँछ होइन। अनि बच्चा छ, सानो सानो बच्चा छ, अनि अब हामीले अब जाम ठेकदारलाई पैसा माग्न जाम भन्यो भने ठेकदारकै घरमा अब लकडाउनले गर्दाखेरि ब्याङ्क सबै बन्द भएको कारणले अब उनीहरू आफ्नो घरतिर सबै गएको कारणले हाम्रो पनि घर नजिकै भएको भए, माइत नजिकै भएको भए हामी पनि गाउँमै गएर दुःख सुख गरेर बस्थ्यौँ, खान्थ्यौँ। किनकि अब हामी यहाँ बसिसकेपछि अस्ति मेरो घरमा चामल भ्याइएको थियो, चामल भ्याइयो, मेरो घरमा खाने थिएन, मैले मेरो भाइको घरबाट गएर मैले 2 किलो चामल मैले भाँडामा हालेर लिएर आएर खाइरहेको छु के। अनि हामीलाई त सरकारले देला सरकारले देला भन्दा भन्दा यहाँ फर्म भरेको पनि अब 1-2 हप्ता भइसक्यो। अनि आछ दिन रात फर्केछ, आछ दिन रात फर्केछ, आउँछ यहाँ भित्रबाट, यहाँ बाहिरबाट भित्र छिर्न दिन्न। मेरो त सानो बच्चा छ, अनि हामी चाहिँ के खाएर लकडाउनले गर्दा हामी भोकै बस्ने कुरो त भएन। त्यही भएर हाम्रो मैले भनाइ र मेरो माग के हो भनेपछि कि त जनतालाई दिने भए के अरे सरकारले पनि त्यही अनुसारको गर्नु पर्यो, नदिने भएपछि हामीलाई सिफारिस लेखेर, हामीलाई मजदुरको सिफारिस लेखेर दिन पर्यो। हामी आफै काम गरेर हामी खान्छौँ, हामीलाई जनतालाई रुवाउन पनि पाइँदैन र हामीले काम गर्ने बेलामा, हामी जाने बेलामा पुलिसले हामीलाई लट्ठी उठाउन पाउँदैन। हामीले त्यही हो माग्ने।
अरू केही पनि होइन। र यहाँबाट आउने हो भने, हामीले पाउने हो भने पनि खै अहिलेसम्म पाइसक्थ्यो, नपाउने रहेछ। अब हामीलाई सिफारिस चाहियो, हामी मजदुर मान्छे, हामी काम गरेर खाने हो, हामीलाई दिनको 600 कमाउँछौँ।
त्यो सिफारिस पनि सम्भव नहोला अहिलेको लागि, सिफारिस सम्भव नहोला।
नभएपछि अब
यो विषयमा तपाईँहरूको बारेमा उहाँले चाहिँ टिपेर सबैजनाको टिपेर साँच्चै जायज रहेछ भने त्यसको केही व्यवस्था गर्नलाई महानगरमा म चाहिँ सिफारिस गर्छु भन्नुभएको छ होइन?
यस्तो सर, अब हामीले भन्न खोजेको के भने चाहिँ अरू टोलमा होइन, अरू टोलमा सबै ठाउँ पाइसके, अब यो बिरौटा वडाले किन दिएन भन्ने निर्णयको लागि हामी हिजो आएको थियौँ।
होइन, सबै वडामा सबैले चाहिँ पाउनु भएको छैन होइन, जो जसले पाउनु पर्ने हो उहाँहरूले पाउनु भएको छ।
यहाँ त 20-25 जना कसैले पनि पाएको छैन।
यद्यपि तपाईँको बारेमा उहाँले लेखेर होइन, विवरण लेखेर उहाँले चाहिँ आफ्नो तरिकाले म सहज गर्छु, म चाहिँ सिफारिस गर्छु भन्नुभएको छ।
हजुर हजुर।
यो विषयमा हामी चाहिँ वडा अध्यक्षसँग पनि कुराकानी गर्छौँ। वडा नम्बर 17 छौँ र यस्ता खालका विरोधका आवाजहरू या खाना पाएनौँ भन्ने खालका विरोध भन्दाखेरि पनि यो चाहिँ आफ्नो अवस्था व्यवस्था चाहिँ पीडाहरू चाहिँ व्यक्त भइरहेका छन्। यो विषयमा पल पल हामीले चाहिँ खबरदारी गरिरहेका छौँ। खबरदारी मात्रै होइन, यसमा चाहिँ समन्वय पनि पत्रकारले गर्नुपर्छ, किनकि खाना नपाएको भनेर सरकारलाई मात्रै औँला देखाउनु पनि हाम्रो जायज चाहिँ काम होइन। यो बेलामा चाहिँ यो सबैलाई, मलाई मात्रै होइन, तपाईँलाई मात्रै होइन, यो सबैलाई हो। यो वडा नम्बर 17 पोखरा महानगरपालिका नेपाल मात्रै होइन, हामीले ठुला ठुला भनेका देशहरूमा पनि यो महामारी छ र उनीहरूलाई पनि यो नियन्त्रण गर्न हम्मे हम्मे छ। त्यसकारण साँच्चै खाना पाइएन भने आउनुहोस्, खाना अवश्य त्यो पाइन्छ, किनकि तपाईँलाई वडाले नदेला या त्यो संयन्त्रले चाहिँ या चाहिँ सरकारी संयन्त्रबाट आएको चिजहरू कम होला, प्रशासनबाटै अनुमति लिएर पनि कतिपय सङ्घ संस्थाहरूले राहतहरू बाँडिरहेका छन्, त्यो पनि हामीले चाहिँ देखाइरहेका छौँ। ती कुराहरू पनि हुन्छन्, तर खाना पाउँदा पाउँदै, खाना हुँदा हुँदै ढाँटेर छलेर चाहिँ त्यो अलिकति आक्रोशपूर्ण व्यवहारहरू चाहिँ नगरौँ भनेर चाहिँ हामीले पनि अपिल गरिरहेका छौँ। यो विषयमा अब जनप्रतिनिधिहरूसँग पनि हामी कुराकानी गर्छौँ र साँच्चै खाना नपाएको हो र वडाले चाहिँ त्यो विवरण या तथ्याङ्क ल्याउँछ भने यसको व्यवस्थापन चाहिँ हुनुपर्छ है भनेर चाहिँ हामी खबरदारी चाहिँ गर्छौँ।
यो खास यो वडाले जुन राहत वितरण गर्ने क्रममा चाहिँ जुन पहिला फर्म भरेको जुन चाहिँ 2053 फर्म मध्येमा अहिले चाहिँ मात्र 900 मात्रै राहतको प्याकेज आएको जानकारी भयो। हामी पनि राजनीतिक दलको, म दीपक भण्डारी समाजवादी पार्टी वार्ड नम्बर यही 17 को अध्यक्ष हुँ र उहाँहरूले चाहिँ राहत बाँड्ने क्रममा चाहिँ अलिकति अति नै विपन्न र विपन्न वर्गलाई राहत बाँड्नको लागि चाहिँ जुन राहत ल्याइएको थियो त्यो राहत चाहिँ हामीलाई जहाँसम्मलाई चाहिँ हामी राजनीतिक दललाई पनि जानकारी भएअनुसार हामी पनि नेपाली काङ्ग्रेस, समाजवादी पार्टी, राप्रपा र सिंह यो सम्पूर्ण पार्टी र हाम्रो वडावासीहरूलाई चाहिँ राहत बाँड्नलाई हामी सँगै हिँडेका छौँ। तर कतिपय ठाउँहरूमा चाहिँ अपुग्त भएको भनेको जानकारी आएको छ। यसको लागि चाहिँ पक्कै पनि यस वडाका वडा अध्यक्षज्यू अब आउँदै हुनुहोला केही समयपछि, उहाँले पक्कै पनि यसलाई स्पष्टता साथ तपाईँहरूको घरमा चुलो चौका नबलेको ठाउँमा उहाँले चाहिँ पूर्णता गर्ने पक्कै पनि आश्वासन दिनुहुनेछ होला। र मलाई जहाँसम्म लाग्छ हामीसँग आएको राहत चाहिँ हामीसँग धेरै छैन अब, र हामीसँग वडामा रहेको चाहिँ राहत भनेको चाहिँ 54 प्याकेट मात्रै राहत छ, त्यो सरी 44 प्याकेट राहत छ। त्यो 44 प्याकेट राहतलाई कसरी वितरण गर्ने भन्ने विषयमा चाहिँ हाम्रो सर्वदलीय बैठक बसेर हाम्रो जुन वडाले नै भन्नुहुनेछ होला जहाँसम्म लाग्छ मलाई लाग्छ। र मलाई जहाँसम्म लाग्छ हामी यति बेला यो परिवेशमा चाहिँ यो राजनीति यो ऊ नभनिकन हामी चाहिँ नितान्त हामी मानव जातिलाई चाहिँ परेको यो विश्वभरिको जुन सङ्क्रमणले गर्दा विश्वभरि जुन मानव जातिलाई परेको जुन पीडा छ यसलाई चाहिँ कसैको चुलो चौको निम्न हुँदैन। तपाईँहरूलाई यो अवस्था सिर्जना भइरहँदा हामी यसको लागि अहिले नै तत्कालै हामी चाहिँ वडा अध्यक्षलाई हामीले फोन गरिरहेका छौँ। यो चाहिँ नितान्त रूपमा चाहिँ हामी चाहिँ यो टिम जसरी रहिरहँदा यो हामी चाहिँ दूरी लगभग 2 मिटरको दूरी बढाएर बसौँ। यसमा पनि म तपाईँलाई आग्रह अनुरोध गर्न चाहन्छु। तपाईँहरूको अवश्य पनि यो सुनाइ गर्नको लागि हामी राजनीतिक दलका साथीहरूसँगै छौँ। पक्कै पनि तपाईँहरूलाई यो चाहिँ अवश्य पनि राहतको लागि चाहिँ हामी चाहिँ सङ्कल्पका साथ तपाईँहरूलाई चाहिँ राहत दिने वातावरण चाहिँ सिर्जना गर्न हामी वडाका साथीहरूसँग बसेर छलफल गर्छौँ। हस्, धन्यवाद।
अन्त एक एक बोरा बाँडेछ अरे, यहाँनिर 8वटा बोरा मात्र आइरहेछ, कति आयो कति गयो त्यो थाहा त पाउनु पर्यो नि हामी जनताले। अनि उहाँ घर घर पनि लिएर गएर बाँड्दैछन्
गाउँ जस्तो ठाउँमा हेर्नुहोस्, हर गाउँमा त्यो गाउँमा आधा आधा भन्छ, 5-5 किलो भन्छ होइन। गाउँ गाउँमा हेर्नुहोस् कति राम्रो काम गरेछ। कहिले पनि काम गर्ने मान्छेले आफ्नो तरिकाले इमान्दारीले काम इमान्दारले काम गरे भनी
यहाँको मान्छेले काम गर्न सकेन भने मान्छे चेन्ज गर्नु पर्यो, हामी बसिन्छ, हामी बाँडिन्छ होइन।
इमान्दारले काम गरे भनेपछि इमान्दारले मान्छेले हामीले नि बुझ्छौँ भोलि बिहान फल्नाले यस्तो काम गरेको थियो भनेर हामीले नि बुझ्छौँ कि।
होइन,
कहाँ?
यहाँ वडा, वडा त यही भयो, त्यहाँ हो क्या एलपिए।
ए होइन, अहिले नजाम, अर्को दिन जाम्ला।
जामिन चिया खाएर आउला। जाम न, खिच।
रात
आज चामल ल्याएका दुई मेरा मुखा एक मानु हाल्ने भने अट्ने चामल छन्, चारजना टुरा पालेको छु। यस्तै पुलिस हो गयो, यो पुलिसलाई पक्रेर के काम? पुलिस गयो, छोराछोरीलाई मैले खुवाउन पर्छ। ल्याएका त्यहाँ 5 किलो चामल भन्छन्, एक मानु मऱ्यो भने म मर्ने दिन आयो, मऱ्यो भयो हो कि होइन भन त? यिनलाई त खुवाउन पर्यो। कुरो त्यही हो, अरू के गर्ने र?
अनि भनेको घरमा आफ्नो नि सकियो, अब यहाँ यता चाहियो भन्ने हो कुरो। अलि बुझ्दिनँ फेरि।
यसो बुझ्न त बुझ, बुझो त आऊ नाटक खेला आऊ होइन कान्छ। यिनले बुझे क्या छर्लङ्ग बरु। पुलिस भनेको पुलिसै हो। म नि पुलिसकी बुढी हुन त अब भर के काम छ नि, पाइन के अरे पुलिसिङ कहाँ पाइयो त नि?
हो, ए
आधा बिचमा छोडेर। ल हिँड, चिया खान जाने भए हिँड, चिनी 1 किलो किन के अरे दिइहाल्छु चिया जति। मलाई त फोटोकपी गर्दा नि 1 किलो चिनी आउँथ्यो होला। उता पर पेसा, यता प्रमाणपत्र, के हो नानी पारा? त पनि बोल्न हुन्छ म दिदीसँग। यहाँ ए उहाँ यहाँनिर के काम र सल्लाह अरे काम होइन।
के भयो अरे, के भयो अरे?
ए हाम्रो घरबेटी यहाँ बस्नुहुन्न होइन, अनि हामीले चाहिँ फर्म भरेर ल्यायौँ। अनि हाम्रो त्यो के अरे उसको समितिको सर हाम्रो यहाँ यो घरको हुनुहुन्न रहेछ। अनि मैले सिग्नेचर गर्नु सर, हाम्रो सर हुनुहुन्न, के अरे हामीले नाम र नम्बर टिपेर ल्याएछौँ भन्दाखेरि उहाँले घरबेटी ल्याउनु मात्रै सिग्नेचर गर्छु भनेर 3 चोटि हातमा कपी लिएको फिर्ता गर्नुभयो। त्यस्तो गर्न पाइन्छ? घरबेटी विदेश छन् रे, रातको लागि आइदिन्छन् हाम्रो यहाँ, अनि हामीले नखाने?
कोरोना भाइरस लाग्यो भने तल्लो तलाको मान्छे माथिल्लो तलाको मान्छे तल्लो तला नझर्ने,
अनि हामी दुखी पीडितले नखाने?
खोज्न जाने, भेटाउन जाने।
उहाँले चाहिँ 3 चोटि हातमा कागज दिएर लिनु भएन।
हिजोको 18 बोरामा आज 45 थप कसरी भयो?
त्यस पछाडि हामीले माथि गएर कागज पेस गरेको, हाम्रो त सिग्नेचर छैन, तपाईँहरूको नामै गएन भनिदिनु भयो हिजो। हामी के गर्ने? हामीले नखाने, हामी भोके मर्ने, हामी जनता होइन, घरबेटीको मात्रै खाने हो। घरबेटी ल्याइदिन्छौँ रे, नत्र म सिग्नेचरै गर्दिनँ अरे के।
हातमा लिएको कागज पनि फिर्ता
3 चोटिसम्म फिर्ता गर्नुभयो। हाम्रो वरिपरिको नजिकको घरबेटी दाइले ल्याएर उहाँले यो घरमा बस्नुहुन्छ, उहाँ दुखीहरू भन्दा पनि उहाँले चाहिँ दिन मान्नु भएन कि सिग्नेचरै गर्नु भएन। हामी घरबेटी नहुनेले के
घरबाट निकालेर दिउँला भनेर होला नि त, दुखी गरिबलाई किन के जनता कङ्ग्रेसले दिएको खाने, हाम्रो घरबाट निकालेर दिउँला भन्ने हिसाबले भन्नुभएको होला नि।
पाए सबैले पाउँछ, नपाए कसैले पाउँदैन क्या। भिख माग्ने यो सरकारको हो क्या, घरबाट निकालेर त्यो कसैले होइन कि, भिख माग्न आएको होइन कि।
उहाँलाई त घरबेटीको बकाइदा नाम नम्बर टिपेको छ, घर त्यो हो है, हाम्रो आउनु भएन। हामी यस्तो भनेर उसलाई 7 चोटि भन्दाखेरि उसले किन नटिप्दिने?
होइन, नाम चढाउने, काम गरेर खाने मजदुरको नाम नचढाउने
हामीले 4 चोटि टिपिसक्यौँ कि यहाँ आएर नाम। कतिचोटि टिप्ने?
दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 17 को कार्यालय हो यो र यहाँनिर चाहिँ खास गरी हामीले खान पाएनौँ, राहत नै किन वितरण भएन भनेर चाहिँ केही स्थानीयहरू यहाँ आएर अलिकति चर्को चर्को रूपमा बोलिरहनु भएको थियो। हामी पनि आयौँ, उहाँहरूका कुराहरू पनि सुन्यौँ र सँगसँगै वडा सचिवज्यूसँग पनि हामीले कुराकानी गऱ्यौँ। सार तत्त्व के आयो भने वडा कार्यालय या महानगरपालिकाले जुन खालको क्षेत्राधिकार तोकेको छ त्यसमा पठाइएको नाम लिस्ट र हामीलाई आएको चाहिँ कोटा अनुसार हामीले टोल विकास संस्थाहरूलाई जिम्मा दिएको हो। तर यदम कदाचित कहीँ कोही खाना नपाएर त्यस्तो छ भने चाहिँ हामी चाहिँ फेरि पहल गर्छौँ भनेर वडा सचिवज्यूले पनि भन्नुभयो। यो बिचमा मैले वडा अध्यक्षज्यूलाई भेट्ने प्रयास गरेँ, खास गरी यहीँ वडामा आउनुहोस् भनेर मैले भनेको थिएँ, तर उहाँ आउनु भएन। उहाँ नआए पछाडि अब म उहाँसँग चाहिँ के हो त वास्तविकता भनेर चाहिँ फोनमा कुराकानी गर्ने जमर्को गरिरहेको छु।
ए हाम्रोमा के हो भने सर, 2053वटा निवेदन आवेदनहरू आएको थियो।
हजुर।
त्यो पनि हामीले स्क्रिन गरेर साटेको हो।
हजुर।
त्यो माग्दाखेरि 900 भन्दा प्राप्त भएन हाम्रो वडालाई।
ए हजुर।
800 हाफ प्याकेज, 500 फुल प्याकेज गरेर टोटल फुल प्याकेज 900को कुपन आयो।
हजुर।
अनि त्यसलाई समस्या पर्ने भएपछि मैले सर्वपक्षीय मिटिङ बोलाएँ सर वडामा।
हजुर।
सर्वदलीय भयो, सर्वपक्षीय सबै सामाजिक अभियन्ताहरू, पत्रकार साथीहरू बोलाएँ।
हजुर।
विमलाजी आउनुभएको थियो।
हजुर।
एउटा नीति पास गऱ्यौँ।
हजुर।
त्यो नीति पास गरिसकेपछि हाम्रो वडा धेरै ठुलो भएको हुनाले हामीले विकास निर्माणको क्रममा 6वटा क्षेत्र बनाएका छौँ।
हजुर।
त्यो 6 क्षेत्रको हिसाबले अनि सर्वदलीय मिटिङबाट 6 क्षेत्रमा हाम्रो संयोजक के अरे जनप्रतिनिधिहरू संयोजक रहने
हजुर।
समितिहरू निर्माण गऱ्यौँ।
हजुर।
करिब 700वटा टोल विकासहरू भयो वडा नम्बर 17भित्र।
हजुर।
अनि हरेक क्षेत्रगत चाहिँ सबै टोल विकासका अध्यक्षहरू अनि राजनीतिक पार्टीका सर्वपक्षीय हिसाबले पार्टीका साथीहरूलाई बोलाएर महानगरले दिएको यति हामीलाई माग निवेदन पत्र आएको यति हामीले यो गरिरहेको छौँ, सर्वपक्षीय बैठकले यस्तो खालको निर्णय गरेको छ भनेर कन्भिन्स गरायो।
हजुर। हजुर।
त्यसमा हाम्रो 900 पोकामा 856 पोका चाहिँ वितरण भएको छ, त्यसको कोपन वितरण भएको छ।
हजुर।
कति 856 प्लस 5 भनेपछि 61 39वटा प्याकेज हामीसँग बस्नुपर्ने, एउटा त्यहाँ मिडियामा जोड भन्नुभएको थियो सचिवले।
हजुर। हजुर।
अब एक प्याकेजको केही कुरा भएन, 38-39 प्याकेजलाई हामीले अब हिजो
होइन, जस्तो मैले भने के हो भने कमसेकम राहत आयो होइन, तपाईँहरूले पनि अब टोल विकास संस्थालाई समन्वय गर्नका लागि भन्नुभयो होइन, टोल विकास संस्थाले पनि अब यो हो भनेर सिफारिस चाहिँ गर्नुभयो।
हजुर हो
कतिको अब अहिले पनि अब हाम्रो महानगरमा हाम्रो अब अपरझट लकडाउन भयो, कतिपय हामी ओडामा जाँदाखेरि छुटेका पनि छन्, छुटेको पनि हामीले देखिरहेछौँ होइन, छुटेको पनि देखिरहेछौँ।
हजुर हजुर
र यहाँ आउँदाखेरि पनि एउटा ओडा कार्यालय अगाडि महामारीको बेलामा, सङ्कटको बेलामा चाहिँ बाहिर चाहिँ मान्छेहरू चाहिँ हो हल्ला गर्ने, अब उनीहरूलाई सबै भित्र खोलौँ भने पनि, ढोका खोलौँ भने सबै भित्र आउलान्, कोरोनाको डर छ, नखोलौँ भने ढोका लाएर वडा कार्यालय चाहिँ भित्र ढोका लाएर ऊ सटर खोलेको खोल्ने घरि बन्द गर्ने, उनीहरूलाई चाहिँ अब त्यो बाहिर चाहिँ हो हल्ला गरिरहेछन् कि चाहिँ अब वडाले चाहिँ साँच्चै हो कि होइन भनेर अनुगमन गर्नु पऱ्यो।
हजुर
त्यसमा हामी पनि तपाईँहरूलाई बरु के गर्नुपर्छ हामीले सहयोग गरौँला, नभए चाहिँ अब हजुर जतिको वडा अध्यक्ष भएको ठाउँमा यो चाहिँ अलिकति मिलेन कि साँच्चै उनीहरू होइनन् भने बरु के गर्ने हो, त्यसको समाधान त्यो चाहिँ निकाल्नु पऱ्यो नि वडा अध्यक्ष हो।
हाम्रो अब यस्तो छ हाम्रो वडा करिब 70-80 हजार जनसङ्ख्या बसोबास गरेको वडा हो
हजुर।
है। अब अहिलेको चाहिँ टेन्टेटिभली अनुमानित हामीले त्यस्तो आँकडा छ।
हजुर।
हामीले यसलाई नक्सा नै बनाएर क्षेत्र विकासको हिसाबले हाम्रो वडाको नक्सा तयार गरेर 6 क्षेत्र बनाएका छौँ।
हो। हजुर।
विकास क्रम पनि त्यसरी नै हो, अनि यो राहतको वितरणको कार्यक्रम पनि त्यसरी नै व्यवस्थापन गरेका छौँ।
हजुर।
हामीले त्यो 44 पोका किन राखेको भने कथम कथाचित त्यो हामीले दिएको कोटाले कोही कसैलाई सम्बोधन हुन नसक्ने अवस्थाहरू आइपऱ्यो भने, टोल विकासहरूमा पनि तिनीहरू छुट्यो भने, टोलभन्दा बाहिरको कोही आकस्मिक हिसाबले आएर बसेको अल्पत्र परेको बेसहारा मान्छेहरू छ भने त्यस्तो मान्छेलाई यकिन गरेर बाँकी रहेको चाहिँ बाँड गर्ने भनेर मिलाएको हो।
हजुर। हजुर। हो। हजुर। हजुर।
अब आज बिहान पनि हामी सबै आफ्नो संयोजकहरूलाई हरेक ठाउँमा पुऱ्याइरहेको छौँ, पठाइरहेको छौँ। अझै केही हाम्रो 6 नम्बर क्षेत्रमा अझै राहत वितरण काम पनि भइरहेको छ, प्याकेज भएर आइपुगेको छैन।
हजुर। हजुर।
अब जनता धेरै छन्, अब मास निवेदनले सम्बोधन गर्न सकिँदैन। त्यसबाट मैले सचिवलाई त्यस्तो परिस्थितिका को को आउनु भएको छ, कुन कुन टोलमा बस्नु भएको छ, अनि उहाँहरूको कन्ट्याक्ट नम्बर सबै लिनुहोस् र चाहिँ त्यो निवेदनहरू बुझ्नुहोस्।
हजुर। जे होस् यो ओडामा चाहिँ खानै नपाएर मान्छे चाहिँ त्यो अवस्था चाहिँ हुँदैन। तपाईँले कमसेकम छानबिन गरेर गर्नु चाहिँ पऱ्यो नि बरु होइन, बरु त्यसका लागि बरु हामीले सहयोग गर्नुपर्छ, कहीँ केही छ मिडियाको तर्फबाट गर्नुपर्ने भने हामी गरौँला होइन।
एकदम छानबिन गरेका छौँ सर। हामीले के भनेका छौँ भने होइन, 60वटा टोल विकास कुरा सर, क्लियरली कुरा के भने नि, कुनै टोल विकासभित्र रहेको कुनै पनि मान्छेलाई अभाव, अन्न अभावको कारणले उसको कुरो नजरले नगरिदिनुहोस्।
हजुर।
अघि पछि विकासमा तपाईँहरूलाई हामीले सहयोग गरेकै हो। यो वर्तमान सङ्कटको परिवेशलाई तपाईँहरूले आफूले पनि उठाएर भए पनि सबैको चुलो चल्ने वातावरण गरिदिनुहोस्।
हो हो। हजुर।
महानगरले दिएको यति यति हामीले सम्बोधन गऱ्यौँ भने एकदम पारदर्शी क्लियर गाउँले क्षेत्रमा हिजो 3 ठाउँमा, अस्ति 3 ठाउँमा मिटिङ बसेर सबै क्लियर गराएर ओके गराएर बुझाएको छ।
हजुर।
एक दुई ठाउँमा अझ साथीहरूले
हुन्छ भनेको अब निष्कर्ष भनेको चाहिँ उनीहरू आएकाहरूको चाहिँ यहाँ वडा सचिवज्यूले विवरण लिने
साँच्चै खाना नपाउने रहेछन् भने चाहिँ त्यो 44 पोकाबाट चाहिँ बाँड्ने भन्ने कुरा भयो होइन अध्यक्षज्यू?
महानगरकै मात्राले पुगेन, अप्ठ्यारो पऱ्यो भने नि महानगरसँग परामर्श लिएर एकद्वार प्रणाली भने हुनाले त्यसको लागि स्थानीय टोल विकासहरूसित तपाईँले आफ्नो सहयोगमा यो काम गर्नुहोस् भनेर।
हजुर,
हामी कोही कसैलाई पनि यहाँ भोको नाङ्गो हुनु दिँदैनौँ।
हस् हस्, thank.
उहाँको खास गरी कुरा सुनिसके पछाडि एउटा औपचारिकता जस्तो तपाईँहरूलाई पनि लाग्यो होला, उहाँले भन्ने औपचारिक कुराहरू जस्तो लाग्यो होला खास गरी। तर यहाँ चाहिँ स्थानीयहरूले चाहिँ अझै पनि राहत नभइकन हामी यहाँबाट जाँदैनौँ भन्नुभयो। त्यस पछाडि हामीले उहाँहरूलाई भन्न के सकेनौँ भने तपाईँहरू यहाँबाट फर्किनुहोस् पनि भन्न सकेनौँ, किनकि हामी खाना नपाएर आएका हौँ, हामीलाई राहत चाहियो भनिसके पछाडि तपाईँहरू यहाँबाट फर्किनुहोस् भनेर हामीले भन्न पनि सकेनौँ र वडा कार्यालयलाई चाहिँ राहत तत्काल दिनुहोस् पनि भन्न सकेनौँ, किनकि बाध्यता छ भन्नुभयो। किनकि यहीँ आएर वडा अध्यक्षज्यूसँग केही कुराहरू गर्न पाएको भए के हुनसक्छ समाधान भन्ने खालको कुरा आउन सक्थ्यो र केही राजनीतिक दलका व्यक्तिहरू चाहिँ टोल विकास संस्थाका पदाधिकारीहरू पनि आउनु भएको छ, छलफल भइरहेछ। हेरौँ, यसले एउटा निष्कर्ष निकाल्नुपर्छ। यो महामारी ले गर्दाखेरि चुलै बस्न हुँदैन, खाना नपाएर कुनै पनि नेपाली चाहिँ रुनु नपरोस्, भोकै बस्नु नपरोस्, यो अनुरोध म गर्छु। र वडा अध्यक्षज्यूलाई विनम्रताका साथ अनुरोध छ, तपाईँ सचेतनापूर्वक घरमा बसिरहनु भएको छ। मैले पनि तपाईँलाई फोन मार्फत चाहिँ कुराकानी गरेँ, तर जनताहरू तपाईँको वडा कार्यालय अगाडि आएर यसरी विरोध गरिरहँदाखेरि उनीहरूको भावना कम्तीमा पनि तपाईँले सम्बोधन गरिदिनुपर्छ। दर्शक महानुभाव, हामी पोखरा 17 वडा नम्बर 17 यो घारीपाटन भन्छ यसलाई होइन, घारीपाटन साङ्ग्रेला टोलमा छौँ। खास गरी वडा नम्बर 17मा अलि भर्खर हामीले केही एउटा भिडियो देखाएका थियौँ जहाँ राहत नपाएर मानिसहरू वडा कार्यालय घेराउ गरिरहेका छन्। त्यहाँ प्रहरीले केही समन्वय गरे पछाडि हामी यहाँ आयौँ। यहाँ आउँदाखेरि अर्को एउटा गजबको अनौठो दृश्य देखियो। वडा नम्बर 17ले बाँडेको राहत हेर्नुहोस् त दर्शक महानुभाव, यो तेल, ए भगवान्, यो कति दिनलाई हो यो तेल? यो कसको हो यो तेल? कसको बुवाको हो? बुवा के हो नाम यो? दाइ एकचोटि तपाईँ घर भएको मान्छे, ए हेर्नुहोस् त राहत, वडा कार्यालयले राहत दिएको रहेछ है। कम एउटा पोको बरु नभए नदिएको भए हुन्थ्यो, जे जे पुग्छ त्यो दिएको भए हुन्थ्यो। ए भगवान्, दाल रहेछ यो। के हो यो? केरा हो है।
नुन त चाहिँ आमाले वहीँ छोडेर आउनुभयो।
नुन वहीँ छोड्नु
एउटा पोका नुन तिनजनाले बाँड्ने।
अनि तपाईँले छोडिदिनु भयो, खाऊ तिमी भनेर, मलाई चाहिँदैन त।
होइन, यहाँ साथीलाई।
ए साथीलाई, ए अब यो को कोले पाउनु भएको?
साथीलाई। हामीले
यो कसको हो? खै त यसको अरू पोको कता गयो? कतिजना? खै हेर्नुहोस् त एकचोटि।
त्यो दुईजनाले बाँड्ने,
यो दुईजनाले बाँड्ने अरे? यो को कोले बाँड्ने हो यो? तपाईँले र उहाँले? ए तपाईँको कतिजना हुनुहुन्छ?
हो, त्यो पनि दुईजनाले बाँड्ने।
यो तेल त सिँगै पाएको छ, कसले पाएको सिँगै? ए यो पनि आधा आधा गर्ने? आधा आधा। के हो हजुरको नाम भन्नुहोस् त? घर चाहिँ कहाँ हो? यहाँ भाडा बस्नु। रात तपाईँले पाउनुभयो जे होस् होइन? के भयो यो भन्नुहोस् त ल, अलि बुझिएन, अहिले हल्ला पनि भयो।
यो सबै नि यो हामी दुईजनाले बाँडेर लिने
कतिजना हुनुहुन्छ तपाईँको परिवारमा?
हामी तिनजना।
तपाईँको परिवारमा तिनजना, तपाईँको परिवारमा तिनजना, छजनालाई तपाईँ दिनदिनै पकाउनुहुन्छ होइन? छजनाको परिवारलाई यो पकाउँदाखेरि चाहिँ कति समय कति छाक हुन्छ यो? बिहान खाना खानु पऱ्यो, बेलुका खाना खानु पऱ्यो, दिउँसो खाजा खानु पऱ्यो। यो तेल प्रयोग गऱ्यो भने कति कति छाक्ला हुन्छ यो? भन्नु न कति हुन्छ तपाईँले पकाउँदाखेरि? दुई छाक हुन्छ हो। ए ल, तपाईँ यहीँको बुवा? रात देख्नुभयो?
देखियो।
के भन्नुहुन्छ ल भन्नुहोस् न।
भएन भन्छु मैले, के भन्नु?
भएन।
भएन। यस्तो ए बिजती भयो त, बरु फर्काइदिया भनेको मैले यिनीहरूलाई। बरु फर्काइदिया भनेको। त्यो अध्यक्षले खास फर्काइदियो क्या बेकारमा।
बरु अध्यक्षले खास फर्काइदिनु।
फर्काइदिनु। यस्तो बिजोग गरेर के राख्नु हुँदैन।
फेरि घरमा खाने छैन होला नि त।
छ, त्यतिले खानु पाएछ नि त।
आजसम्म यत्रो बन्द त टारियो भने अब दुई छाक यति खाएर हाम्रो बन्द टार्छ त। अब अझै एक महिना होला बन्द होइन, यतिले त हाम्रो रात त पुरा हुन्न नि त होइन र।
त्यो भन्दा चाहिँ सुरुमा चाहिँ आउँदाखेरि के के आउँछ कति आउँछ भनेको थियो?
अब त्यो त
वडामा कति बाँड कतिलाई बोल्दाखेरि कति कति पाउने,
कहिले नामै आएन भन्नुहुन्छ, कहिले फोटोकपी नै पुगेन भन्नुहुन्छ, कहिले फोटो पुगेन भन्नुहुन्छ। अहिले यसको उद्देश्य चाहिँ यस्तै रहेछ।
यो रात त साह्रै नै थोरै नै भयो, सरकारले यति नै दियो भनेर पठाएको भयो त। अब
सरकारले यति नै पोको पारेर पठाएको भन्नुहुन्छ, भए ठाउँमा जाने भने यही पोको पारेर पठाउनु भएको।
यति रातले त दुईजनाले त कहाँ हो?
बाँडिरहेको छ अहिले।
त्यहाँ छ जानु।
हाम्रो दाइको नाम के हो उहाँको?
मनबहादुर।
मनबहादुर यहीँको होइन त?
हजुर यहीँको।
अनि राहत चाहिँ के छ तपाईँलाई राहत?
होइन, हामीलाई राहत त अब हाम्रो नाम त लेखेर गएका, तर नाम लेखेर गए पनि जो अलि पीडित छ, जसले काम गर्न कमाइ अनुसारले खान सक्छ त्यसलाई पर्दैन, हामीले पर्दैन भनिदियौँ। जो पीडित छ, भाडा बहनी छन्, जो भाडा बहनी छन् उनलाई राम्रोसँग दियोस् भन्ने मेरो भावना।
तपाईँ पनि जानुभएको थियो नाम टिपाउन कि?
नाम त यहीँ टोलमा टिपेरै लगेका, आफै आएर टिपेर लगाउन्। जो धेरै नै ऊ असहाय छ त्यसले पाओस् भन्ने मेरो।
तर यो रातको नाममा पनि यो हेर्नुहोस् त कस्तो
बिजोग भयो सर, बिजोग एमाले सरकारले बिजोग गर्यो।
लाउनु त्यस्तो सरमै हो नि त, यहीँ गएर उठाएर दिन्छ नि
बरु हामी उठाएर खुवाउँछौँ नि।
हेर्दै हेर्नु त आमा,
अब सरमा लाजै लाजै नभएको नि, यहीँ गएर हेरेर उठाएर धेरै हुन्छ।
आन्टी तपाईँले देख्नुभयो
हो त नि, हेर्नु त यस्तो पनि हो त, सरकारले पठाएको धन पनि गरिब बिरामीले खान नपाउने
ठुलो मान्छे झन् बेकुफ चोर गुन्डा
यस्तो। अनि हो त नि।
यो
तेल लिएर जाऊँ न।
रुन मन लाग्यो सर यो देखेर, रुन मन लाग्यो यो देखेर, यस्तो पनि दिने हो।
दर्शक महानुभाव, वडा नम्बर 17 ले दिएको यो एकजनालाई हो, एकजनाको भागमा यति राहत यति पर्छ दर्शक, एक चौथाइ हो लगभग, त्यो नि पुग्न पुग्यो होला।
एक चौथाइ होला,
यो प्लास्टिक त खनाउँदा त दुई छाक त यहीँ जान्छ। यो पिना भएको तेल सरकारले दिएको राहत, यो भाँडा खनाउँदाखेरि आधा त यसै लाग्छ होइन र?
भोकभोकै मर्ने हो र हामी। अनि यस्तो
कसको सम्हाल्नु त फेरि मैले बा लाउनुहोस्। यो उहाँ हुनुहुन्न रहेछ, के बा नाम? कति वर्ष हुनुभयो?
72।
72 वर्ष हुनुभयो। अनि घरमा को को हुनुहुन्छ?
घरमा मेरो कोही छैन।
कोही पनि हुनुहुन्न। राहत पाउनुभयो चाहिँ यति, तैपनि अब यो दुई छाक चाहिँ हुन्छ, के गर्ने अब दिएको राहत। अब
चारजना खाने।
ए चारजनाले खाने रहेछ। खै तपाईँ दिनदिनै खाना पकाउनुहुन्छ नि? चारजनालाई यो पकाउँदाखेरि कति हुन्छ?
कति हो नि यो चारजनालाई पकाउँदा 3 छाक होला।
3 छाक त होला,
3 छाक होला, दुई छाक छैन, त्यसलाई छैन
भनेको। अब बिहान खानुभयो खानु भएन, अब भरेर भोलि बिहानलाई।
बिहान बेलुकालाई होला,
के टिका टिप्पणी गर्ने यो विषयमा, के भन्ने यो विषयमा?
यो रात के कसरी बाँडेको यो यस्तो रातमा के बाँडेको?
होइन, अरू केही होइन, सरकारलाई बाँड्दै नबाँडे गरिबी त्यसै हटिहाल्छ नि, खाना नपासी गरिब मरिहाल्छ होइन, गर्दै नगर भन्छ होइन। सरकारले गरिबी हटाउने भन्छ, राहत नबाँड्दै नि गरिब मरिहाल्छ नि,
आनन्द हुन्छ।
यस्तो दिएर एक दिनको लागि दिएर हुन्छ,
भोकै मारे त भइहाल्यो नि होइन, भोकै त मरिन्छ यस्तो भएपछि।
अरू पनि हुनुहुन्छ यस्तै आधा आधी पाउने?
हामीलाई त केही पनि छैन।
भाडा बस्ने नि 3 जना थिए, एकजनाले पाइन, दुईजनाले पाएका, त्यति पाएछन्।
हजुर आमा, के भन्नुभएको?
हामीलाई त दिएन, केही पनि
दिएन। कतिजना हुन्छ?
मेरो 4जना छौँ।
ए
छौँ।
कहाँ बस्नुहुन्छ नि?
कमाउने एउटा मात्रै।
कमाउने कोही छैन। नाम लेखेर लथे?
नाम सबैले लेख्न दिनुभयो, पछि आए।
अनि यसले त यो राहतले त झन् जुन पीडा थियो नि त्यो माथि झन् पीडा थपे जस्तो भयो।
झन् पीडा थपियो कि यो राहतले। यति रात खाएर हामी कति दिन बाँच्ने हो र? कति छाक हुन्छ यति रात?
अनि यति खाएर मान्छे बाँच्छ,
खाएर कति दिन बाँच्छ मान्छे?
आएन त्यसै खान नपाएर मान्छे मर्ने जस्तो सम्भव।
कसो अरे आमा?
जात फाल्यो र जात।
के अरे नाम के?
म यहीँ सोम विश्वकर्मा, यो यहीँको बासिन्दा। अस्ति मैले चाहिँ वडाकै प्रतिनिधिहरूलाई पनि फोन गरेको थिएँ। तपाईँको यहाँ चाहिँ बिहान श्रमिक गरेर अब भनौँ न त्यस्ताको नाम चाहिँ छुट्याएर रहेछ यो टोलको अध्यक्षहरूले। मैले चाहिँ होइन त्यस्तो मान्छेको त राख्नु पऱ्यो नि त।
तर यो रात आज ल्याएको हेर्दा त बरु छुटेको भए राम्रो हुन्थ्यो जस्तो
एक्ज्याक्टली के त्यही भनेको त नि कि अब यस्तो त अब भन नि त यो त अति गरेर हो कि तपाईँको नाम टिपारेर लोगो तपाईँको 10-12 दिन भइसक्यो होइन। त्यही पनि यो चाहिँ अब यहाँको टोलको अध्यक्षले बुझेर आएर अनि फेरि उहाँले बाँड्नु भएको रहेछ कि फेरि यो पर्सनल बोलाएर चाहिँ दिनुभएको चाहिँ होइन।
ए यो वडाबाटै आएको राहत हो?
वडाबाट आएको टोलको अध्यक्षले लिएर आएर अनि त्यहाँबाट यसरी ल्याएर यो दाल चाहिँ दुईजनाले बाँडेर खानु भनेको अरे होइन। तेलकै दाल रे
यो दाल दुईजनालाई,
तेल हेर्नु, तेल दुईजनालाई, यो दुईजनालाई हेरे तेल के हिसाबले दिएको ल यो तेल हेर्नु त ल, यस्तो यो जनावरलाई पनि दिँदैन यसरी ल हेर्नुहोस्, यस्तो छ यो।
लिएर जानु न,
हामी चाहिँ एकचोटि चाहिँ त्यो टोलको अध्यक्षसँग चाहिँ गएर बुझ्छौँ कि के
टोलको अध्यक्ष हजुरहरूलाई के हुन्न कि हामी जान्छौँ
होइन। वडामा नि अहिले हेरिरहनु भएको त्यहाँ एक थरी, म भर्खर वडाबाटै आएको, त्यहाँ पनि अझै चाहिँ कतिपय मान्छेहरू चाहिँ राहत पानम भनेर अहिले पनि हेरिरहनु भएको छ त्यहाँ है। यो के हो भने खास हाम्रो उद्देश्य चाहिँ के हो भने कम्तीमा पनि चुलो बसेकाहरूले चाहिँ राहत पाउनु पर्यो होइन। 2-4 दिन 10-8 दिनलाई पुग्छ भने बरु अर्को प्याकेज आउला, सरकारले फेरि अर्को घोषणा गर्ला के गर्ला, तर यो बिजक तरिकाको चाहिँ गर्नु
यस्तो टोलमा आमा समूह छ, संस्था छ होइन। तपाईँको यस्तो बेलामा त त्यसमा कोषमा बसेको पैसाले के गर्ने हो र? ल वडाले सक्दैन, सरकारले सक्दैन भने त्यो कोषबाट निकालेर अलिकति चाहिँ हेर्न सकिँदैन।
ठुलोबाट मान्ने गुन्ने भनौँ न, मान्ने गुन्ने मान्छे
त्यही हो कि। यो तेल हेर्नुहोस् त,
यो तेल त एक डाडु छ होला,
यो त्यही पनि दुईजनालाई बाँडेर खा भनेको
एक डाडु होला यो तेल।
एउटा भाउजू भाउजू हुन्छ है, देउरो हुन्छ कि यिनको कोही पनि छैन, भाउजूले पालेको हुन् क्या उनलाई है। र अब यिनको घरमा 4-5 जना परिवार छन्, अब भरे त एकै छाक हो यो त, एक डाडु त एकै छाक हो।
एक डाडु,
यदि तेल दिन किन दियो भन्नु पार्नु पर्यो, नदिए भन्नु भाइ बाबु मलाई छाक बस्यो मेरो घर भन्नु न उनले, म दिन तयार छु नि बरु चामल बरु, त्यो पो हुनुपर्छ त। सरकारले दिएको जब 5 किलो चामल बाँडेर कति खाने, कतिजनाले कति खाने ल भन्नु त।
त्यो चामल नै दुईजनालाई,
दुईजनालाई हो नि, एकजनालाई होइन नि त्यो त।
एक डाडु
त्यो बाँड्ने हो सबै, हेर्नुहोस् बाँड्ने हो त्यो।
के बोल्न भन्दा नबोल्न बेस भन्थ्यो, के बोल्ने के भन्ने,
हो त, बोल्न लाजै लाग्दो भयो, बोल्नै लाज लाग्ने भयो, के बोल्ने हो?
बरु जनतालाई आस नदेखाएका आनन्द हुन्थ्यो, आस देखाएर बरु यतिले हुने दिएका हुन्थ्यो। यस्तो पाराले दिएर त के गर्ने, कतिलाई बाँड्ने?
उहाँलाई देखाउनु पऱ्यो, उहाँले भरे टेलिभिजनमा देखाउनुहुन्छ तपाईँलाई।
अब देखाउनु देखाइएको र अब मनमा हुने नहुने उहीँ जान्नुहुन्छ। अब देखाउनु देखाएको छ भन्ने कुरा भनेको छ।
यो तेल आधी लिटर छ है,
त्यो दुइटाले बाँड्ने, घरिघरि बाँड्ने
दुइटाले बाँड्ने, अब यो त्यति हुन्छ, यसको हाफ
चाहिँ वडा नम्बर 17 घारीकुना भन्छ, घारीकुलो चाहिँ हामी छौँ। भर्खर मात्र तपाईँले हेर्नुभयो करिब करिब एक डाडु चाहिँ तेल र चाहिँ अब त्यो नुन एकजनाले चाहिँ त्यो साह्रै नै थोरै भयो भनेर एकजना आमाले लानु भएन छ, अर्कै साथीलाई दिनुभएको छ। र चाहिँ त्यो चामल 5 पाथी होइन, 5 पाथीमा पनि दुईजनालाई बाँड्नुपर्ने त्यो खालको अवस्था हामीले तपाईँलाई देखाइसकेका छौँ। यो चाहिँ कसरी वितरण हो, यो किन वितरण गर्दाखेरि खुसी नै भएर वितरण गर्नुभएको छ कि के हो भनेर चाहिँ हामी घारीकुला टोल विकास संस्थाका अध्यक्ष चाहिँ विजय आचार्य सर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। सर स्वागत छ।
हजुर नमस्कार।
मुसुक्क हाँस्नुभयो सर, आज बिहान वितरण गरेको राहतले चाहिँ खुसी हुनुहुन्छ तपाईँ?
राहतले खुसी के हुनु, के त्यो एउटा झारझारी काम मात्रै भयो कि हामीलाई नै बरु तपाईँहरूले त्यही टोलमा उठाउनुहोस्, कसरी हुन्छ गर्नुहोस् भने भए हामी बरु त्योभन्दा बढी गर्न सक्थ्यौँ होला, हामीले चन्दा सङ्कलन गर्न सक्थ्यौँ होला हुनेसँग। अब त्यो के हो भन्दाखेरि एउटा दियो भन्ने अनि हामीलाई आएर टोल विकास संस्थाको अध्यक्षहरूलाई अप्ठ्यारो बनाउने परिस्थिति, झगडाको परिस्थिति सिर्जना परिस्थिति गर्ने सिर्जना परिस्थिति मात्र सिर्जना भएको छ।
तपाईँहरूले यो आधा चाहिँ फुटालेर एक डाडु तेल चाहिँ बाँडिन्न हामी राहत, बरु तपाईँहरू नै जिम्मा लिनुहोस्, हामी त्यो जिम्मा लिन सक्दैनौँ भनेर किन नभने?
हामीले भने हो हिजो बैठकमा
एकजना एउटा परिवारमा 4जना मान्छे छन्, तपाईँको घरमा कतिजना हुनुहुन्छ?
मेरो घरमा 7जना।
7जना हुनुहुन्छ। तपाईँको चाहिँ एक पोका तेलले कति दिन पुग्छ बुवा? ल आफै एकदम 4-5जना भयो, 4जना भएकोमा चाहिँ तपाईँले अर्को प्लास्टिक खोजेर त्यो तेल बाँडफाँड ती यस्तो पनि राहत जायज हो यो महामारीको बेलामा?
पुग्दैन। त्यो जायज होइन, अब किनभने हामीलाई पुग्दैन, यसरी हामी बाँड्न सक्दैनौँ, त्यही भएर वडाबाटै बाँडियोस्, हामी यहाँ बाँडेनौँ भने हामीले उठाएकै आवाज हो।
किन बाँड्नु हो त अनि?
अनि आएपछि अनि त्यहाँ हिजो ल्याएर छोडिदिएँ होइन, ल्याएर छोडेपछि अनि त्यहाँ कति पुग्छ पुग्दो सक्दो, अब हामीले भरे अनुसार फर्म अनुसार हामीले जति पठायौँ।
त्यो पुग्दो अनुसार
यो बेला भने त खास गरी यो चाहिँ कम्तीमा पनि दुःख पाएकाहरूलाई, चोट परेकाहरूलाई, पीडा परेकाहरूलाई मलम लगाउने हो नि।
हामीले त त्यसैलाई मात्रै दिएका छौँ, हामीले घर कुनलाई दिएका छैनौँ, त्यसै दिएका छैनौँ।
तर तपाईँले एक डाडु तेल छर्केर दिएर त झन् अमिलो छरे जस्तो भएन र त्यो घाउमा।
हामीले राम्रो भन्ने भनेकै छैनौँ नि, हामीले त प्रोसेस पुग्यो भनेकै छैनौँ। हामी त्यसलाई त्यसरी दिनुभन्दा बरु नदिएको भए हुन्थ्यो, बरु हुन्थ्यो।
अब के गर्ने? एक अर्थले चाहिँ तिनीहरूले राहत पनि लैसके, फेरि दिने हो तिनीहरूलाई पुग्दैन भनेर तपाईँ दिन सिफारिस गर्नुहुन्छ कि यो के हो, यो के गर्ने होला भन्नुहोस् त?
अब के दिएपछि अब के सिफारिस गर्ने, सिफारिसको अर्थ के रह्यो र अनि के भयो भन्ने कुरो पनि भएन कि। हामीसँग पहिला सिफारिस मागियो, पहिला नाम पठाउनु नाम पठाइयो, पछि फर्म आयो, फर्म भरेर नागरिकताको विचार तिनीहरूलाई नागरिकता खोज्नु र फोटो टाँस्न, फोटो पनि टाँस्नु पऱ्यो, बनाउनु पऱ्यो, त्यही खर्च भयो। त्यो लिएर गएपछि बल्ल आएछ अब यसरी त्यही माथि
त्यो हाफ प्याकेज पाउनेले जसले मैले त्यो एक डाडुको चाहिँ तेलको कुरा गरेको छु, त्यो प्याकेज पाउनेले त्यो खर्च उठ्यो।
त्यो खर्च त अब के उठ्ने नउठ्ने त्यो
यो बन्दको बेला 300 रुपियाँ तिरेर फोटो खिचेको भनेर भन्नुभयो, पर्न नै पर्छ।
अनि अप्ठ्यारो स्थिति छ क्या, यस्तो स्थितिमा यसरी त्यो राहत दिए भएन कम्तीमा।
300 रुपियाँ तिरेर फोटो खिचेर 10, 15, 15, 20 रुपियाँ तिरेर चाहिँ तपाईँको चाहिँ फोटोकपी गरेर यहाँदेखि त चाहिँ वडामा चाहिँ होइन यहाँसम्मको प्रोसेस तपाईँहरू जान आउनुको खर्च पनि जोड्नु, त्यो प्याकेजमा त्यो खर्च पनि नपुग्ने
अब त्यो हाम्रो हिसाबमा त के हुन्थ्यो भने कम्तीमा 7 जना परिवारलाई एक बोरा चामल, 2 किलो दाल, 1 पोका नुन, 1 पोका तेल दिएको भए कम्तीमा रात बरु अलिकति हुन्थ्यो होइन।
हो। एक बोरा दिएको भए हो।
त्यो नपुग्दो किनभने करेका छ र यस्तो भयो। अब के गर्ने हामी, अब भएको कुरो अब पाउनु हामीले पाउनु र भन्न आउँछन्, अब भएको ल्याएको चिज बाँडिदिनै पऱ्यो, राखेर भएन हामीलाई पनि त्यो टाउको खाने काम भयो, झन् झगडा गर्ने काम मात्रै, सिर्जना गर्ने काम मात्रै गरियो कि यसैले यसले हामीलाई पनि सन्तुष्ट छैनौँ हामी।
मेरो टोपराज ढुङ्गाना हो।
यो राहत चाहिँ अहिले यो महामारीको बेलामा वडा नम्बर 17 मा आज हेरियो घारीकुनामा चाहिँ राहत वितरण भएको तपाईँलाई थाहा छ?
मलाई थाहा छ, बिहान वडा सदस्य आउनुभएको थियो, हामीले यहाँ यसरी यसरी बाँड्दैछौँ, तपाईँलाई के छ भन्थ्यो। म अब सुतिरहेको छु, आराम छु, ल बाँड्नु बसेको छु म, त्यही हो, अहिले चाहिँ हिँडेको छैन।
क्वारेन्टाइनमा बस्नु। तर एकजना एउटा परिवारमा जसको 4 जना मान्छे छन् त्यसमा चाहिँ एक डाडु तेल, एउटा नुनको पोकालाई चाहिँ 3 भाग लगाएर 4 भाग लगाएर कति भाग हो, अनि चाहिँ 2 पाथी चाहिँ चामल, त्यो चाहिँ खर्च पनि नउठ्ने। यो त मलमपट्टि लगाउनु पर्ने बेलामा चाहिँ झन् एकदम चाहिँ यो पीडा दिएको जस्तो, गिज्याएको जस्तो देखियो कि यहाँ राहत हेर्दाखेरि
होइन, रात मैले सुने अनुसार होइन, अब मलाई वडा सदस्य होइन, बिहान सदस्यजी आउनुभएको थियो, कति बाँड्नु भएको छ तपाईँहरू भनेर मैले सोधेँ।
राहतले आहत भयो जस्तो भयो कि।
सबैलाई बराबर छैन, परिवार हेरेर भने खान्।
ए
परिवार हेरेर बाँड्नु कुरो ठिकै हो, किनभने परिवार हेरेर अब अहिले दिने भनेको 15-20 दिनको लागि नै हो, 15-20 दिनको लागि होइन।
10जना परिवारलाई
अब 2 जना परिवार छन् भने 5 किलो चामल सफिसियन्ट हुन्छ होइन। अब 10 जना परिवार छन् भने त्यही अनुसार खान्छन्, एक बोरै दिया खान् के अरे,
दुईजना भएकोले पाखन र 5 किलो।
2जना 5 किलो होइन, यसै पाँच कसरी पाँच भन्नु न, 9जना भएकाले एक बोरा 25 किलो
ए
त्यसरी बाँडेका छन्, विचार गरेका छन्
हो। अनि तब तपाईँको त्यहाँ के छ भने तपाईँको 9जना भएछ भने पनि नमिलेको ठाउँमा 10 किलो एक बोरै दिएका छौँ, 9-10 जनाको रेसियो बनेर एक बोरा चामल। अनि त्यो प्याकेट जुन छ नि मैले भने नि, एउटा तेल, त्यो दाल जे आएछ त्यो हामीले त्यो 9जना 10 जनाभित्र पर्ने भनेर त्यसरी बाँडिदिएका छौँ। तपाईँहरू एकजना बाँड्नुहोस् भनेर दिएका छौँ एकदम।
होइन। त्यसरी अहिले अब जथाभावी राहतका नाममा जथाभावी दिने नै होइन। मेरो विचारमा अहिले यो 15 दिन 20-25 दिनलाई नै दिने हो खानालाई, त्यो त सफिसियन्ट दिया। अब पछि त काम गरेर खाने हो नि। अब कति यहाँ गर्दा अहिले मात्र यहाँ 18 लाख रुपियाँ गइसक्यो भन्छ नि यतिमा होइन। अब कति
भनेको यो राहत अहिले जुन छ यो ठिक छ जस्तो लाग्छ तपाईँलाई?
अहिले जुन तरिकाले दिएको छ अहिले ठिकै छ।